नमस्कार, जापानिज भाषाको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। ल त आज पनि महत्त्वपूर्ण वाक्यहरू लिएर आएको छु, अन्तिमसम्म हेर्नुहोला। ल त सुरु गरौँ। सुरुको वाक्य रहेको छ, त्यो मैले अझसम्म पनि खाएको छैन। अब कसैलाई चाहिँ त्यो मैले अझसम्म पनि खाएको छैन भन्नु पर्यो भने चाहिँ मादा ताबेता कोतो गा आरिमासेन, मादा ताबेता कोतो गा आरिमासेन भनेको चाहिँ त्यो मैले अझसम्म पनि खाएको छैन भनेको है। त्यो मैले अझसम्म पनि खाएको छैन भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ मादा ताबेता कोतो गा आरिमासेन भन्न सक्नुहुन्छ है। यो ताबेता कोतो गा आरिमासेनमा चाहिँ जानुहोस् है। यो चाहिँ के हुन्छ भने चाहिँ अब हजुरले अब कसैको कुरा गर्दाखेरि चाहिँ ताबेता कोतो गा आरिमासेन भन्नुभयो भने चाहिँ हजुरले चाहिँ अहिलेसम्म पनि खाएको छैन हुन्छ है। त्यस्तै अब यो काम अहिलेसम्म पनि गरेको छैन भन्नुभयो भने चाहिँ काम गर्नुलाई के भन्छ, यारिमास भन्छ है। यारिमासलाई चाहिँ ताफममा लगेर कोतोगा आरिमासेन भन्नुभयो भने चाहिँ अझसम्म पनि गरेको छैन भनिन्छ है। कसरी चाहिँ यारिमासको चाहिँ यात्ता कोतोगा आरिमासेन भन्नुभयो भने चाहिँ यसैमा चाहिँ अझसम्म पनि गरेको छैन हुन्छ है। नोन्दा कोतोगा आरिमासेन हजुरले चाहिँ यसरी बनाउन सक्नुहुन्छ है। यो ताफम प्लस कोतोगा आरिमासेन भयो भने चाहिँ अहिलेसम्म पनि खाएको छैन, गरेको छैन हुन्छ है। त्यसैले चाहिँ अहिलेको यो वाक्यमा चाहिँ त्यो मैले अझसम्म पनि खाएको छैनलाई चाहिँ मादा ताबेता कोतोगा आरिमासेन रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ ट्रेनमा समयमा पुग्न सकिन हैन। ट्रेनमा समयमै पुग्न सकिनलाई चाहिँ जापानिजमा चाहिँ देन्स्यानी मानी आवा नाकात्तान्देस हैन। देन्स्यानी मानी आवा नाकात्तान्देस भनेको चाहिँ ट्रेनमा समयमै पुग्न सकिन भनेको है। अब ट्रेनमा चाहिँ समयमै पुग्न सकिन भन्नु पर्यो भने चाहिँ देन्स्यानी मानी आवा नाकात्तान्देस भनेर भन्न सक्नुहुन्छ है। मानी आइमासको चाहिँ मानी आवा नाकात्तान्देस भनेको चाहिँ मानी आइमासेन देसिताको चाहिँ मानी आवा नाकात्तान्देस भनेको भएको है। देन्स्यानी मानी आवा नाकात्तान्देस भनेको चाहिँ ट्रेनमा समयमै पुग्न सकिन भनेको है। त्यस्तै नेक्स्ट रहेको छ अलि मद्दत गर्न सक्नुहुन्छ हैन। कसैलाई चाहिँ अब मद्दत गर्न सक्नुहुन्छ, थोरै मद्दत गर्न सक्नुहुन्छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ चोत्तो तेचुदात्ते मोराएमास्का हैन। चोत्तो तेचुदात्ते मोराएमास्का भनेको चाहिँ मद्दत गर्न सक्नुहुन्छ भनेर चाहिँ सोधेको है। कसैलाई चाहिँ खाली छ, मलाई मद्दत चाहिएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ चोत्तो तेचुदात्ते मोराएमास्का भनेर चाहिँ भन्न सक्नुहुन्छ है। अब उसले सहयोग गर्छ कि गर्दैन त थाहा हुन्न, तर तपाईँको नियम चाहिँ राम्रो चाहिँ हुन्छ है। चोत्तो तेचुदात्ते मोराएमास्का भनेको चाहिँ अलि मद्दत गर्न सक्नुहुन्छ भनेको है। कसैलाई चाहिँ मद्दत गर्न सक्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ जापानिजमा चाहिँ चोत्तो तेचुदात्ते मोराएमास्का भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ औषधि खाइसक्नुभयो। अब कसैलाई चाहिँ हैन औषधि खाइसक्नुभयो भनेर सोध्नु पर्यो भने चाहिँ म कुसुरी हो नोमिमासिताका, म कुसुरी हो नोमिमासिताका भनेर भन्न सक्नुहुन्छ है। त्यस्तै अब भात खाइसक्नुभयो, खाना खाइसक्नुभयो हैन, जे कुरालाई नि अब कुसुरीको ठाउँमा चाहिँ त्यसलाई अर्को चाहिँ राख्न सक्नुहुन्छ है। अब खाना खाइसक्नुभयो भन्नु पर्यो भने चाहिँ गोहानो ताबेमासिताका भन्न सक्नुहुन्छ है। फेरि नोमिमास कुसुरी चाहिँ पिउने भएकाले नोमिमास भयो, गोहान चाहिँ खाने भएकाले चाहिँ ताबेमास हुन्छ है। गोहान हो ताबेमासिताका भन्न सक्नुहुन्छ है। औषधि खाइसक्नुभयोलाई चाहिँ म कुसुरी हो नोमिमासिताका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ काम गर्नुभएको छैन भनेर भन्नु पर्यो है। कसैलाई चाहिँ अब काम गर्नुभएको छैन भनेर सोध्नु पर्यो भने चाहिँ हाताराइते नाइ देशका भनेर सोध्न सक्नुहुन्छ है। के अरे हाताराइते नाइ देशका, हाताराइते नाइ देशका भनेको चाहिँ काम गर्नुभएको छैन भनेको है। अब बाटोमा हिँड्दै हुनुहुन्छ, साथीहरू भेटिन्छ, कसैलाई चाहिँ अब जापानहरूमा चाहिँ काम गर्नुभएको छैन भनेर सोध्नु पर्यो भने चाहिँ हाताराइते नाइ देशका भनेर भन्न सक्नुहुन्छ है। हाताराइते नाइ देशका भनेको चाहिँ काम गर्नुभएको छैन भनेको है। काम गर्नुभएको छैनलाई चाहिँ हाताराइते नाइ देशका भनेर सोध्न सक्नुहुन्छ है। कसैलाई चाहिँ काम गर्नुभएको छैन भनेर सोध्नु पर्यो भने चाहिँ हाताराइते नाइ देशका भनेर सोध्न सक्नुहुन्छ। त्यसै नेक्स्ट सेन्टेन्स रहेको छ यसो ब्रेक लिने होइन त हैन भनेर कसैलाई साथीलाई हैन ब्रेकको टाइममा चाहिँ भन्नु पर्यो भने चाहिँ चोत्तो क्युकै सिमासेनका हैन। कसैलाई चाहिँ अब ब्रेक लिने होइन त भनेर भन्नु पर्यो भने चाहिँ क्युकै सिमासेनका भनेर भन्न सक्नुहुन्छ है। यसो ब्रेक लिने होइन त लाई चाहिँ जापानिजमा चाहिँ चोत्तो क्युके सिमासेनका भनेर सोध्न सक्नुहुन्छ। अब दुईजना हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, अब यसो ब्रेक लिने होइन त अब भन्नु पर्यो भने चाहिँ चोत्तो क्युके सिमासेनका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ अझै यहीँ हुनुहुन्छ भन्नु पर्यो कि अझै यहीँ हुनुहुन्छलाई चाहिँ जापानिजमा चाहिँ मादा कोकोनी इमासका, मादा कोकोनी इमासका, मादा कोकोनी इमासका भनेको चाहिँ अझै यहीँ हुनुहुन्छ, अझै पनि गइसक्नु भएको छैन, यहीँ बसिराख्नु भएको छ हुन्छ नि, अझै यहीँ हुनुहुन्छ चाहिँ जापानिजमा चाहिँ मादा कोकोनी इमासका भनिन्छ है। मादा कोकोनी इमासका भनेको चाहिँ अझै यहीँ हुनुहुन्छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ कामको बेलामा औँला काटे हैन, केही भयो हैन, कामको बेलामा औँला काटेलाई चाहिँ जापानिजमा चाहिँ सिगोतो चिउनी युबियो किरिमासिता, सिगोतो चिउनी युबियो किरिमासिता। अब कसैको चाहिँ अब रेस्टुरेन्टमा काम गर्नुहुन्छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ हात काट्ने धेरै हुन्छ हैन, त्यस्तो बेलामा चाहिँ यो शब्द काम लाग्छ है, यो वाक्य काम लाग्छ है। मैले पनि पहिला रेस्टुरेन्टमा काम गर्थेँ, हात काटिरहेको थियो, त्यो बेला भन्दाखेरि चाहिँ काम लाग्थ्यो है। सिगोतो चिउनी युबियो किरिमासिता, सिगोतो चिउनी युबियो किरिमासिता भनेको चाहिँ कामको बेलामा औँला काटे भनेको है। युबी भनेको चाहिँ औँला रहेको छ। त्यस्तै किरिमास भनेको चाहिँ काट्नु, किरिमासिता भनेको चाहिँ काटे, काटिसके भनेको है, पास्टमा गयो है। सिगोतो भनेको चाहिँ काम रहेको छ। सिगोतो चिउनी युबियो किरिमासिता भनेको चाहिँ कामको बेलामा औँला काटे भनेको है। त्यस्तै नेक्स्ट रहेको छ भोलि छिटो उठ्न चाहन्छु। अब भोलि छिटो उठ्न चाहन्छुलाई चाहिँ जापानिजमा चाहिँ आसिता हायाको ओकिताई देश, आसिता हायाको ओकिताई देश भनेको चाहिँ भोलि छिटो उठ्न चाहन्छु भनेको है। के अरे आसिता हायाको ओकिताई देश भनिन्छ है। अब सधैँ हायाको ओकिताई देश भनिन्छ तर सधैँ ढिलो नै उठिन्छ है। यो चाहिँ अब सबैको बानी नै भइसकेको छ है। त्यही भएर सबैजना छिटो उठ्ने गर्नुपर्छ है। म पनि भोलिदेखि चाहिँ छिटो नै उठ्ने गर्छु, तल भोलि कहिले पनि आउँदैन है। आसिता हायाको ओकिताई देश भनेको चाहिँ भोलि छिटो उठ्न चाहन्छु भनेको है। यो ओकिताई भनेको चाहिँ छिटो उठ्न चाहन्छु भनेको है, उठ्न चाहन्छु रहेको छ है। हायाको भनेको चाहिँ छिटो रह्यो भयो। त्यस्तै आसिता भनेको चाहिँ भोलि रह्यो है। आसिता हायाको ओकिताई देश हैन, निहोने इकिताई देश म जापान जान चाहन्छु। गुहानो ताबेताई देश म भात खान चाहन्छु। ओसाके हो नोमिताई देश ओसाके पिउन चाहन्छु। ताइफम त हजुरले जान्नुभएकै होला, यति थाहा छैन भने चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। म विशेष ताइफमको लागि म विशेष भिडियो लिएर आउनेछु। आसिता हायाको ओकिताई देश भनेको चाहिँ भोलि छिटो उठ्न चाहन्छु रहेको छ। त्यस्तै नेक्स्ट सेन्टेन्समा लागौँ। अब के भयो, त्यो कुरा साँच्चै हो भन्नु पर्यो है। अब बोल्दा बोल्दै चाहिँ अचम्म लाग्यो, त्यो कुरा साँच्चै हो भन्नु पर्यो भने चाहिँ सोनो भानासी होन्तो देशका, सोनो हानासी होन्तो देशका भनेको चाहिँ त्यो कुरा साँच्चै हो र साँच्चै हो भनेको है। सोनो हानासी होन्तो देशका भनेको चाहिँ त्यो कुरा साँच्चै हो भनेर चाहिँ क्वेसन गरेको है। सोनो हानासी होन्तो देशका भनेको चाहिँ त्यो कुरा साँच्चै हो भनेको है। सोनो हानासी होन्तो देशका रहेको छ है। त्यस्तै नेक्स्ट रहेको छ त्यस्तो किन गर्नुभयो हैन। कसैलाई चाहिँ अब भन्दाखेरि चाहिँ त्यस्तो किन गर्नुभयो भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो त, दोसिते सोन्ना कोतो सितान देशका, दोसिते सोन्ना कोतो सितान देशका भनेको चाहिँ त्यस्तो किन गर्नुभयो भनेको है। अब त्यस्तो किन गर्नुभयो लाई चाहिँ जापानिजमा चाहिँ दोसिते सोन्ना कोतो सितान देशका हैन, दोसिते सोन्ना कोतो सितान देशका भनेको चाहिँ त्यस्तो किन गर्नुभयो भनेको है, पास्टमा गयो है। दोसिते सोन्ना कोतो सितान देशका भनेको चाहिँ त्यस्तो किन गर्नुभयो रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ अझै खाएको छैन हैन। अझै खाएको छैनलाई चाहिँ जापानिजमा चाहिँ मादा ताबेते इमासेन, मादा ताबेते इमासेन, मादा ताबेते इमासेन भनेको चाहिँ अझै खाएको छैन, खाना बाँकी छ भनेको है। अझै खाएको छैनलाई चाहिँ जापानिजमा चाहिँ मादा ताबेते इमासेन हैन, ताबेमास खानु, ताबेते इमासेन भनेको चाहिँ खाएको छैन भनेको है। त्यस्तै नेक्स्ट रहेको छ यो कपडा निकै सुहाएको छ हैन। यो कपडा निकै सुहाएको छ भन्नु पर्यो भने चाहिँ कोनो फुको योको नियात्तेमास्यो हैन, नियात्तेमास्यो भनेको चाहिँ सुहाएको छ भनेको है। योको कोनो फुको योको नियात्तेमास्यो भनेको चाहिँ यो कपडा निकै सुहाएको छ है भनेको है।
कोनो फुकु भनेको चाहिँ यो कपडा है, फुकु भनेको चाहिँ कपडा रहेको छ है, यो पनि कण्ठ पार्नुहोला। कोनो फुकु योको नियात्तेमास्यो भनेको चाहिँ यो कपडा निकै सुहाएको छ है भनेको है। साथीहरूलाई भन्दा नियात्तेमास भनेको चाहिँ सुहाउनु रहेको छ है। कोनो फुकु योको नियात्तेमास्यो भनेको चाहिँ यो कपडा निकै सुहाएको छ है भनेको है। त्यस्तै हजुरले चाहिँ यो वाक्य चाहिँ अरूलाई चाहिँ पनि भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ छिट्टै फर्कन्छु हैन। छिट्टै फर्कन्छुलाई चाहिँ सुगो मोदोरिमास, सुगो मोदोरिमास, सुगो मोदोरिमास भनेको चाहिँ छिट्टै फर्कन्छु रहेको छ है। छिट्टै फर्कन्छुलाई चाहिँ सुगो मोदोरिमास भनिन्छ है। हजुरहरूले पनि अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि एकदमै विशेष रहेकाले सब्सक्राइब गर्नु नबिर्सिनुहोला। त्यस्तै छिट्टै फर्कन्छुलाई चाहिँ सुगो मोदोरिमास रहेको छ है। मोदोरिमास भनेको चाहिँ फर्कनु रहेको छ है। अब एकीमा गइयो, अब फेरि रुम फर्किनु पर्यो नि, त्यस्तो फर्कन्छु भन्नु पर्यो भने मोदोरिमास भनिन्छ है। सुगो मोदोरिमास भनेको चाहिँ छिट्टै फर्कन्छु रहेको छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ त्यस्तो होइन नि भनेको है। त्यस्तो होइन नि भन्नु पर्यो भने चाहिँ सुन्नको त नाइ देस्यो, सुन्नको त नाइ देस्यो, सुन्नको त नाइ देस्यो भनेको चाहिँ त्यस्तो होइन नि भनेको है। अब कसैले चाहिँ हजुरलाई के भन्यो होइन, केही कुरामा चाहिँ त्यस्तो होइन नि यार भन्नु पर्यो भने चाहिँ सुन्नको त नाइ देस्यो, सुन्नको त नाइ हो, सुन्नको त नाइ देस्यो भनेर भन्न सक्नुहुन्छ है। त्यस्तो होइन निलाई चाहिँ जापानिजमा चाहिँ सोन्नाको त नाइ देस्यो भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ तपाईँको विचार पनि सुन्न चाहन्छु हैन। तपाईँको विचार पनि सुन्न चाहन्छुलाई चाहिँ आनातानो इकेन मो किकिताई देश हैन। आनातानो इकेन मो किकिताई देश भनेको चाहिँ तपाईँको विचार पनि सुन्न चाहन्छु भनेको है। अब कुरा गर्दै हुनुहुन्छ त्यस्तो बेलामा चाहिँ हजुरको कुरा पनि सुन्न चाहन्छु भन्नु पर्यो भने चाहिँ आनातानो इकेन मो किकिताई देश हैन, सुन्न चाहन्छु हजुरको विचार हैन, कुराहरू सुन्न चाहन्छुलाई चाहिँ जापानिजमा चाहिँ आनातानो इकेन मो किकिताई देश, आनातानो इकेन मो किकिताई देश भनेको चाहिँ तपाईँको विचार पनि सुन्न चाहन्छु भनेको है। इकेन भनेको चाहिँ विचार रहेको छ, यो किकिमासको किकिताई भयो सुन्न चाहन्छु रहेको छ। आनातानो इकेन मो किकिताई देश भनेको चाहिँ तपाईँको विचार पनि म सुन्न चाहन्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ मलाई लाग्छ त्यो आइडिया निकै राम्रो छ हैन। अब यस्तो शब्द त धेरै भन्नुपर्छ नि त। मलाई लाग्छ त्यो आइडिया निकै राम्रो छलाई चाहिँ अब जापानिजमा कसरी भन्ने है, सोनो आइडिया वा सुगोकु इतो ओमैमास, सोनो आइडिया वा सुगोकु इतो ओमैमास भनेको चाहिँ मलाई लाग्छ त्यो आइडिया निकै राम्रो छ भनेर सोचेको जस्तो के, निकै राम्रो छ भनेको है। सोनो आइडिया वा सुगोकु इतो ओमैमास भनेको चाहिँ मलाई लाग्छ त्यो आइडिया निकै राम्रो छ, उत्कृष्ट छ भनेको है। सोनो आइडिया, आइडियालाई चाहिँ आइडिया भन्छ है। सोनो आइडिया वा सुगोकु इतो ओमैमास भनेको चाहिँ त्यो आइडिया निकै राम्रो छ है भनेर भनेको है। त्यस्तै नेक्स्ट रहेको छ त्यति चिन्ता नगर्नुहोस् हैन, चिन्ता नगर्नुहोस् भनेको है। सोन्नानी सिन्पाई सिनाइते खुदासाई, त्यस्तो चिन्ता नलिनुहोस्, चिन्ता नगर्नुहोस्लाई चाहिँ जापानिजमा चाहिँ सोन्नानी सिन्पाई सिनाइते खुदासाई हैन, चिन्ता नलिनुहोस् नगर्नुहोस् भन्नु पर्यो भने चाहिँ सिन्पाई सिनाइते खुदासाई भन्न सक्नुहुन्छ है। सोन्नानी सिन्पाई सिनाइते खुदासाई भनेको चाहिँ त्यति चिन्ता नलिनुहोस् भनेको है। चिन्ता नलिनुहोस्लाई चाहिँ, चिन्ता नगर्नुहोस्लाई चाहिँ सिन्पाई सिनाइते खुदासाई भन्न सक्नुहुन्छ है। कोही साथीहरू चाहिँ लाई चाहिँ चिन्ता लियो छ भने चाहिँ चिन्ता नले भन्नु पर्यो भने चाहिँ सिन्पाई सिनाइदे भन्न पनि सक्नुहुन्छ है। सोन्नानी सिन्पाई सिनाइदे कुदासाई भनेको चाहिँ त्यति चिन्ता नलिनुहोस् नगर्नुहोस् भनेको है। के के योजना छ भन्नु पर्यो है। आजको चाहिँ तिम्रो के प्लान छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ केवा दोन्ना योतैगा आरिमासका, केवा दोन्ना योतैगा आरिमासका भनेको चाहिँ आजको प्लान के के छ, आज के के गर्ने चाहन्छौ, आइडिया योजनाहरू प्लानहरू के छ भनेको है। केवा दोन्ना योतैगा आरिमासका भनेको चाहिँ आज तिम्रो के के योजनाहरू छ भनेर कसैलाई चाहिँ सोधेको है। योतै भनेको चाहिँ प्लान योजना रहेको छ है। योतै भनेको चाहिँ प्लान रहेको छ है। यसमा चाहिँ यो शब्द चाहिँ कण्ठ पार्नु होला। केवा दोन्ना योतैगा आरिमासका भनेको चाहिँ, केवा दोन्ना योतैगा आरिमासका भनेको चाहिँ आज तिम्रो के के योजना छ भनेको है।
त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ, अब काम गर्दा गर्दै हैन थाक्नुभयो भने कृपया आराम गर्नुहोस् भन्नु पर्यो भने चाहिँ है चुखारे तारा युक्किरी यासुन्दे कुदासाई भनेको चाहिँ थाक्नुभयो भने कृपया आराम गर्नुहोस् भनेको है। चुखारे तारा युक्कुरी यासुन्दे कुदासाई भनेको चाहिँ थाक्यो भने चाहिँ आराम गर्नुहोस् हैन, आराम गर नि त भनेको है। के अरे चुखारे तारा युक्कुरी आसुन्दे खुदासाई भनेको है। खुदासाई नै खुदासाई एउटै हो है। चुखारे तारा युक्कुरी आसुन्दे खुदासाई नै भनेको चाहिँ थाक्नुभयो भने कृपया आराम गर नि त एकछिन भनेको है। त्यस्तै नेक्स्ट रहेको छ, यो काम मद्दत गर्न सक्नुहुन्छ हैन, कृपया यो काम मद्दत गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ कोरेवा तेचुदाते इतादाकेमासका भनेर भन्न सक्नुहुन्छ है। के अरे कोरेवा तेचुदाते इतादाकेमासका भनेको चाहिँ कृपया यो काम गर्न मद्दत गर्नुहुन्छ, मद्दत गर्न सक्नुहुन्छ, मलाई सहयोग गर्नुहुन्छ भनेको है। के अरे कोरेवा तेचुदाते इतादाकेमासका भनेको चाहिँ कृपया यो काम मद्दत गर्नुहोस् भनेको है, मद्दत गर्नुहुन्छ भनेर चाहिँ सोधेको। अब उसले अब के भन्ला त, हाई मोचिरोन देश भन्ला हैन। हाई मोचिरोन देश भनेको चाहिँ हो पक्कै अवश्य भनेको है, 100% गर्छु भनेको है, सहयोग गर्छु भन्नु पर्यो भने चाहिँ हाई मोचिरोन देश भनेर भन्न सक्नुहुन्छ है। कसैले चाहिँ कोरेवा तेचुदाते इतादाकेमासका भनेर सोध्यो भने चाहिँ हाई मोचिरोन देश भनेर भन्न सक्नुहुन्छ। बोलीचालीमा कहीँ कतै अब अवश्य भन्नु पर्यो भने चाहिँ मोचिरोन भन्ने भन्न सक्नुहुन्छ है। हाई मोचिरोन देश भन्नुभयो भने चाहिँ हो पक्कै अवश्य हो, म गर्छु यस्तो यस्तोमा चाहिँ मोचिरोन भनेर भन्न सक्नुहुन्छ है, कण्ठ पार्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ, म अलिकति बाहिर गएर आउँछु भन्नु पर्यो है। रुममा हुनुहुन्छ कहीँ कतै हुन्छ, अलिकति बाहिर गएर आउँछु भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ अब कसरी भन्नु पर्यो भने चाहिँ चोत्तो देखाकेते किमास, चोत्तो देखाकेते किमास, चोत्तो देखाकेते किमास भनेको चाहिँ म अलिकति बाहिर गएर आउँछु भनेको है। थोरै चाहिँ बाहिर निक्लेर अनि फेरि आउँछु भन्नु पर्यो भने चाहिँ चोत्तो देखाकेते किमास भनेर भन्न सक्नुहुन्छ है। किमास आउनु है। चोत्तो देखाकेते किमास भनेको चाहिँ म अलिकति बाहिर गएर आउँछु भनेको है। के अरे चोत्तो देखाकेते किमास भनेको चाहिँ अलिकति बाहिर गएर आउँछु हैन, बाहिर गएर आउँछु भनेको है। हजुरहरूले पनि कण्ठ पारेर भन्न सक्नुहुन्छ। अवश्य पनि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गरी एउटा मिठो कमेन्ट गर्न नबिर्सिनुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा भन्न नबिर्सिनुहोला। र त्यस्तै अर्को वाक्य रहेको छ, काम व्यस्त छ भनेर कसैलाई सोध्नु पर्यो है। काम गरिरहेको छ, अब फोनमै होला हैन, कहीँ केही गर्दा चाहिँ काम व्यस्त छ भनेर सोध्नु पर्यो भने चाहिँ सिगोतो वा इसोगासी देशका, सिगोतो वा इसोगासी देशका, सिगोतो वा इसोगासी देशका भनेको चाहिँ काम व्यस्त छ भनेर सोधेको है। अब जाँदै हुनुहुन्छ बाटोमा, अब यसो देख्नुभयो इसोगासी देशका काम गरेर इसोगासी देशका भन्नुभयो भने व्यस्त हो भनेको है। त्यसरी चाहिँ हजुरले आफैले पनि नयाँ नयाँ सेन्टेन्स बनाउन सक्नुहुन्छ। सोगवा इसोगासी देशका हैन, जे पनि भन्न सक्नुहुन्छ है। सिगोतो वा इसोगासी देशका भनेको चाहिँ काम व्यस्त छ, काम व्यस्त छ र हैन, यसरी चाहिँ हजुरले सोध्न सक्नुहुन्छ है। काम व्यस्त छलाई चाहिँ जापानिजमा चाहिँ सिगोतो वा इसोगासी देशका भनेको है। व्यस्तलाई हैन लाई चाहिँ इसोगासी भन्छ है। इसोगासी भन्ने चाहिँ शब्दको मिनिङ चाहिँ कण्ठ पार्नु होला है। इसोगासी भनेको चाहिँ व्यस्त रहेको छ, बिजीलाई चाहिँ इसोगासी भन्छ है। इसोगासी भनेको चाहिँ बिजी रहेको छ। सिगोतो भन्ने काम त हजुरलाई थाहा नै छ है। सिगोतो वा इसोगासी देशका भनेको चाहिँ काम व्यस्त छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ, अब यसको एन्सरमा जाउँ, होइन त्यति व्यस्त छैन, म चाहिँ फ्री नै छु भन्नु पर्यो भने चाहिँ इए आमारी इसोगासी कुनाई देश, इए आमारी इसोगासी कुनाई देश, छैन छैन त्यति व्यस्त छैन, अलिअलि ठिकै भन्नु पर्यो भने चाहिँ आमारी भनेको चाहिँ त्यति छैन भनेको है। इए आमारी इसोगासी कुनाई देश भनेको चाहिँ होइन त्यति व्यस्त छैन, ठिकठिकै छ भन्ने है। इए आमारी इसोगासी कुनाई देश भनेको चाहिँ होइन त्यति व्यस्त छैन भनेको है। हजुरलाई नि कसैले इसोगासी देशका भन्यो भने चाहिँ अब हजुरले छ भने चाहिँ हाई भन्नु पर्यो, छैन अब त्यस्तो छैन ठिकठिकै भन्नु पर्यो भने चाहिँ इए आमारी इसोगासी कुनाई देश भनेर चाहिँ भन्न सक्नुहुन्छ है। होइन त्यति व्यस्त छैन भनेर चाहिँ मैले यहाँ नेपालीमा लेख्छु है। त्यस्तै नेक्स्ट रहेको छ, कृपया झ्याल बन्द गर्नुहोस्। अब कसैलाई चाहिँ अब झ्याल बन्द गर्नुहोस् भन्नु पर्यो भने चाहिँ मादो हो सिमेते खुदासाई। सिमेमास भनेको चाहिँ बन्द गर्नु रहेको छ है। त्यो फर्ममा लाँदा चाहिँ सिमेमास भर्ब टु ग्रुपको भयो हैन। सेकेन्ड ग्रुपको लागि चाहिँ त्यो फर्ममा लाँदा चाहिँ सिमेते खुदासाई, ताबेमासको ताबेते भयो चाहिँ यहाँ चाहिँ सिमेते खुदासाई भयो है। मादो हो सिमेते खुदासाई भनेको चाहिँ कृपया झ्याल बन्द गर्नुहोस् भनेको है। कृपया झ्याल बन्द गर्नुहोस्लाई चाहिँ मादो हो सिमेते खुदासाई भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ कृपया शान्त हुनुहोस्। अब कसैलाई चाहिँ कृपया शान्त हुनुहोस् भन्नु पर्यो भने चाहिँ सिजुकानी सिते खुदासाई, सिजुकानी सिते खुदासाई, सिजुकानी सिते खुदासाई भनेको चाहिँ कृपया शान्त हुनुहोस् भनेको है। सिजुकानी सिते खुदासाई भनेको चाहिँ कृपया शान्त हुनुहोस् भनेको है। यो चाहिँ पोलाइटमा रहेको छ है, त्यही नैमा रहेको छ। सिजुकानी सिते खुदासाई भनेको चाहिँ शान्त हुनुहोस् भनेको है। सिजुका भनेको चाहिँ शान्त है, साइलेन्टलाई चाहिँ सिजुका भन्छ। त्यस्तै नेक्स्ट रहेको छ यो कति हो हैन। कसैलाई चाहिँ अब पैसा सोध्नु पर्यो भने चाहिँ यो कति हो भन्नु पर्यो भने चाहिँ कोरेवा इकुरा देशका, कोरेवा इकुरा देशका भनेर सोध्न सक्नुहुन्छ है। यो त सजिलो नै छ। कोरेवा इकुरा देशका भनेको चाहिँ यो कति हो। अब एन्सरमा अब सेनेन देश हजार हो भन्ला होइन, त्यो कोरेवा इकुरा देशका यो पनि कण्ठ पार्न सक्नुहुन्छ। त्यस्तै अब इचिमान देश भन्ला उताबाट होइन। अब इचिमान त अब हजुरलाई त धेरै भयो 10,000 त होइन। अब हजुरले चाहिँ थोरै होइन, थोरै अब घटाइदिनुहुन्छ र थोरै बार्गेनिङ गर्दाखेरि के थोरै यासुको नारीमा सेन्का भनेर के हजुरले भन्न सक्नुहुन्छ भने चाहिँ अलिकति सस्तो हुन्न र होइन, थोरै घटाइदिनुहुन्छ भन्नु पर्यो भने चाहिँ मोसुकोसी यासुको नारीमा सेन्का भनेर भन्न सक्नुहुन्छ है। के अरे मोसुकोसी यासुको नारीमा सेन्का भनेको चाहिँ अलिकति सस्तो हुन्न र भनेको है, सस्तो गरिदिनु हुन्न र भन्न खोजेको है। त्यस्तै है, अलिकति सस्तो हुन्न भनेर सोध्नु पर्यो भने चाहिँ मोसुकोसी यासुको नारीमा सेन्का, यासुको नारीमा सेन्का भनेको चाहिँ सस्तो हुन्न भनेर भनेको है। मोसुकोसी यासुको नारीमा सेन्का भनेको चाहिँ अलिकति सस्तो हुन्न भनेको है। अब हजुरले चाहिँ अब जापानिजहरूले बिल सिल तिर्दा केही खाइमनु गर्दाखेरि चाहिँ धेरै लाग्यो, लास्टमा अब हजुरले चाहिँ मोसुकोसी यासुको नारीमा सेन्का भनेर भन्नुभयो भने चाहिँ ए थोरै घटाइदिन सक्नुहुन्छ र भनेको है। सायद हजुरलाई घटाउन पनि सक्छ है। यो वाक्य चाहिँ कण्ठ पारेर भन्न नबिर्सिनु होला। त्यस्तै नेक्स्ट रहेको छ सिधा जानुहोस्। अब यहाँबाट कता जाने भन्नु पर्यो नि त, त्यस्तोमा चाहिँ अब हजुरलाई काम लाग्छ है। कसैले सोध्यो भने चाहिँ सिधा जानुहोस् भन्नु पर्यो भने चाहिँ मासुगु इत्ते कुदासाई। मासुगु भनेको चाहिँ सिधा है। मासुगु इत्ते कुदासाई भनेको चाहिँ सिधा जानुहोस् भनेको है। यहाँबाट सिधा जानुहोस् भन्नु पर्यो भने चाहिँ मासुगु इत्ते हिदारी नि मागात्ते हैन, यसरी भन्न सक्नुहुन्छ है। मासुगु इत्ते कुदासाई भनेको चाहिँ सिधा जानुहोस् रहेको छ है। त्यस्तै अब सिधा त भयो, सिधा गएर नि भएन नि त, मासुगु इत्ते अब कता मोड्ने त, अब दायाँ बायाँ हैन कि सिधै जाने भन्दा अब बायाँ मोड्नुहोस् भन्नु पर्यो भने चाहिँ अब बायाँ मोड्नुहोस्लाई चाहिँ बायाँलाई चाहिँ के भन्छ त हिदारी। अब हिदारी नि मागात्ते कुदासाई, मोड्नुलाई चाहिँ मागात्ते भन्छ है। हिदारी नि मागात्ते कुदासाई भनेको चाहिँ के त बायाँ मोड्नुहोस् भनेको है। बायाँ मोड्नुहोस्लाई चाहिँ हिदारी नि मागात्ते कुदासाई भनिन्छ है। हिदारी नि मागात्ते कुदासाई। त्यस्तै अब बायाँ मोड्नुहोलाई चाहिँ भयो। त्यस्तै दायाँ मोड्नुहोस्लाई चाहिँ मिगी नि मागात्ते कुदासाई हैन, दायाँ राइट साइड मोड्नुहोस् हैन, त्यसलाई चाहिँ मिगी नि मागात्ते कुदासाई, मिगी नि मागात्ते कुदासाई, मिगी नि मागात्ते कुदासाई भनेको चाहिँ दायाँ मोड्नुहोस् भनेको है। के अरे दायाँ मोड्नुहोस्लाई चाहिँ मिगिनी मागात्ते कुदासाई भनेको है। मिगिनी मागात्ते कुदासाई भनेको चाहिँ दायाँ मोड्नुहोस् रहेको छ। अब हजुरले चाहिँ अब सिधा जानुहोस्, बायाँ जानुहोस्, दायाँ जानुहोस् चाहिँ अब मोड्नुहोस्लाई चाहिँ जान्नुभयो है। मासुगु इत्ते कुदासाई सिधा जानुहोस्। त्यस्तै हिदारी मागात्ते कुदासाई भनेको चाहिँ बायाँ मोड्नुहोस्। त्यस्तै मिगिनी मागात्ते भनेको चाहिँ दायाँ मोड्नुहोस् भनेको है। त्यसै अर्को सेन्टेन्स रहेको छ बैठक कति बजेबाट हो हैन, मिटिङ कति बजेबाट हो भनेको है। अब कति बजेबाट होलाई चाहिँ खाइगी वा नान्जेकारा देशका, खाइजी वा नान्जिकारा देशका, खाइगी वा नान्जिकारा देशका भनेको चाहिँ बैठक कति बजेबाट हो भनेको है।
कति बजीबाट चाहिँ हैन हो हैन, कतिको ऊ छ किमारू भएको छ हैन। बैठक चाहिँ कति बजीबाट हो भन्नु पर्यो भने चाहिँ खाइगी वा नान्जिकारा देशका भनेर सोध्नु पर्छ है, भन्नुपर्छ है। अब हजुरलाई चाहिँ मिटिङ कति बजीबाट हो थाहा छैन, अब त्यस्तो बेलामा चाहिँ खाइजी वा नान्जिकारा देशका भनेर भन्नु पर्यो भने चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ कुजिकारा देश, जिउजिकारा, हाजिमेमास हैन, त्यसरी चाहिँ भन्न सक्नुहुन्छ है। बैठक कति बजीबाट होलाई चाहिँ खाइगी वा नान्जिकारा देशका रहेको छ। अहिलेको कुरा फेरि भन्नुहोस्। अहिलेको कुरा फेरि भन्नुहोस्लाई चाहिँ जापानिजमा चाहिँ इमानो हानासी मौइचिदो इत्ते खुदासाई, इमानो हानासी मौइचिदो इत्ते खुदासाई भनिन्छ है। इमानो हानासी भनेको चाहिँ अहिलेको कुरा रहेको छ। त्यस्तै मौइचिदो इत्ते खुदासाई भनेको चाहिँ फेरि भन्नुहोस् भनेको है। के अरे इमानो हानासी मौइचिदो इत्ते खुदासाई भनेको चाहिँ अहिलेको कुरा फेरि भन्नुहोस् भनेको है। त्यस्तै नेक्स्ट सेन्टेन्समा जाउँ। अर्को वाक्य रहेको छ शरीरको अवस्था राम्रो छैन। अब आफ्नो शरीरको अवस्था राम्रो छैन भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ खारादानो च्योसिका यो कुनाइ देश, खारादानो च्योसिका यो कुनाइ देश भनेको चाहिँ शरीरको अवस्था चाहिँ राम्रो छैन भनेको है। अब केही भइरहेको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ काम गर्दाखेरि चाहिँ जापानिजहरूलाई भन्नु पर्यो भने चाहिँ खारादानो च्योसिगा यो कुनाइ देश भनेर भन्न सक्नुहुन्छ है। के अरे खारादानो च्योसिगा यो कुनाइ देश भनेको चाहिँ शरीरको अवस्था राम्रो छैन भनेको है। त्यस्तै अर्को नेक्स्ट सेन्टेन्स रहेको छ अब प्रयोग गर्ने तरिका थाहा छैन। अब कसैले सिकाउँदैछ है, प्रयोग गर्ने तरिका थाहा छैन भन्नु पर्यो भने चाहिँ चुखाइ कातागा वकारिमासेन, चुखाइ कातागा वकारिमासेन भन्न सक्नुहुन्छ है। चुखाइ कातागा वकारिमासेन भनेको चाहिँ प्रयोग गर्ने तरिका थाहा छैन भनेको है। चुकाइ काता, अब चुकाइ कातागा वकारिमासेन भनेको चाहिँ प्रयोग गर्ने तरिका थाहा छैन भनेको है। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ समय भए म सहयोग गर्छु हैन। अब कसैलाई भन्नु पर्यो भने चाहिँ समय भए म पनि सहयोग गर्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ जिखानगा आत्तारा तेचुदाइमास, जिखानगा आत्तारा तेचुदाइमास। यदि जिखान भएमा म पनि सहयोग गर्छु भन्नलाई चाहिँ जापानिजमा चाहिँ जिखानगा आत्तारा तेचुदाइमास भनिन्छ है। के अरे जिखानगा आत्तारा तेचुदाइमास, समय भएमा सहयोग गर्छु भनेको है। त्यस्तै नेक्स्ट रहेको छ म आफै गरेर हेर्छु हैन। अब काम गर्दै हुनुहुन्छ, म आफै गरेर हेर्छु भन्नु पर्यो भने चाहिँ जिबुन्दे यात्तेमिमास हैन, जिबुन्दे यात्तेमिमास। हजुरले चाहिँ के गर्दै हुनुहुन्छ, अब यात्तेमिमास भनेर भन्नुभयो भने नि गरेर हेर्छु, म आफै गर्छु भनेको हुन्छ है। जिबुन्दे यात्तेमिमास भनेको चाहिँ म आफै गरेर हेर्छु भनेको है। जिबुन्दे भनेको चाहिँ आफै रहेको छ है। जिबुन्दे भनेको चाहिँ आफू, यात्ते भनेको चाहिँ यारिमासको तेफाममा लगेर यात्ते भयो, मिमास भनेको चाहिँ हेर्छु रहेको छ है। जिबुन्दे यात्ते मिमास भनेको चाहिँ म आफै गरेर हेर्छु भनेको है। केही काम गर्दाखेरि चाहिँ आफै गरेर हेर्छु भन्नु पर्यो भने चाहिँ जिबुन्दे यात्ते मिमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ भोलि भए जान सक्छु हैन। भोलि भए जान सक्छुलाई चाहिँ जापानिजमा चाहिँ आसिता नारा इकेमास, आसिता नारा इकेमास भनेको चाहिँ भोलि भए जान सक्छु भनेको है। अब कहीँ कहीँ अब आज घुम्न जाउँ भनिन्छ नि, त्यस्तो भएमा चाहिँ अब भोलि भए जान सक्छु आज भ्याउँदिनँ भनिन्छ नि, त्यस्तोमा चाहिँ भोलि भए जान सक्छु भन्नु पर्यो भने चाहिँ हजुरले जापानिजमा चाहिँ आसिता नारा इकेमास भनेर भन्न सक्नुहुन्छ है। के अरे आसिता भनेको चाहिँ भोलि रहेको छ, आसिता नारा इकेमास भनेको चाहिँ जान सक्नु रहेको छ है। इकिमास भनेको चाहिँ जान्छु, त्यस्तै इकेमास भन्यो भने चाहिँ जान सक्नुहुन्छ है। आसिता नारा इकेमास भनेको चाहिँ भोलि भए जान सक्छु भनेको है। त्यस्तै नेक्स्ट रहेको छ छिट्टै सकिन्छ हैन। अब काम कतिखेर सकिन्छ भन्दाखेरि चाहिँ अब छिट्टै सकिन्छ भनिन्छ नि, त्यस्तो अवस्थामा चाहिँ मौसुगु ओवारिमास, मौसुगु ओवारिमास, मौसुगु ओवारिमास भनेको चाहिँ छिट्टै सकिन्छ भनेको है। के अरे मौसुगु ओवारिमास भनेको चाहिँ छिट्टै सकिन्छ रहेको छ। मौसुगु ओवारिमास, ओवारिमास भनेको चाहिँ सकिनु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ पछि सम्पर्क गर्छु। अब कसैलाई चाहिँ पछि सम्पर्क गर्छु भन्नु पर्यो भने चाहिँ आतोदे रेनराको सिमास, आतोदे रेनराको सिमास, आतोदे रेनराको सिमास भनेको चाहिँ पछि सम्पर्क गर्छु, हजुरलाई म पछि रेनराको गर्छु भनेको है। के अरे आतोदे भनेको चाहिँ पछि रहेको छ, रेनराको सिमास भनेको चाहिँ सम्पर्क गर्नु रहेको छ है।
आतोदे रेनराकु सिमास भनेको चाहिँ पछि चाहिँ खबर गर्छु, पछि सम्पर्क गर्छु भनेको है। हजुरहरूलाई चाहिँ केही प्रश्नहरू केही सोध्न मन छ भने चाहिँ कमेन्टमा रहेको फेसबुक आइडीमा गएर मेसेज गरेर चाहिँ सिधै सोध्न सक्नुहुन्छ है, म रिप्लाई दिनेछु। त्यस्तै नेक्स्ट रहेको छ, नेक्स्ट सेन्टेन्स रहेको छ जाँचेर हेर्छु हैन, केही कुरा चाहिँ हैन खोजेर हेर्छु, जाँचेर हेर्छु भन्नु पर्यो भने चाहिँ खाकुनुन सितेमिमास हैन, खाकुनिन सितेमिमास, खाकुनिन सितेमिमास भनेको चाहिँ जाँचेर हेर्छु भनेको है, कन्फर्म गरेर हेर्छु भनेको है। खाकुनिन सिमास भनेको चाहिँ जाँच्नु हैन, चेक गर्नु रहेको छ है। खाकुनिन सितेमिमास भनेको चाहिँ चेक गर्छु हैन भनेको है। खाकुनिन सिमास भनेको चाहिँ जाँचेर हेर्छु, यो चाहिँ नेपालीमा चाहिँ जाँचेर हेर्छु हुन्छ। खाकुनिन सिमास भनेको चाहिँ चेक गर्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ यो कसरी प्रयोग गर्ने। अब नेपालीमा चाहिँ यो कसरी प्रयोग गर्ने भनिन्छ नि, त्यसलाई जापानिजमा चाहिँ कसरी भन्ने त? अब जाउँ कुरे दौयात्ते चुखाइमासका, कुरे दौयात्ते चुखाइमासका। कुरे भनेको यो भइहाल्यो, दौयात्ते भनेको कसरी, चुखाइमासका भनेको चुखाइमास भनेको प्रयोग गर्नु हैन, चुखाइमासका भनेको चाहिँ यो कसरी प्रयोग गर्ने हैन भनेर क्वेसन सोधेको है। कुरे दौयात्ते चुखाइमासका भनेको चाहिँ यो कसरी प्रयोग गर्ने होला हैन, यो कसरी प्रयोग गर्ने भनेर सोधेको है। कुरेवा दौयात्ते चुखाइमासका पनि भन्न सक्नुहुन्छ हैन, यो कसरी प्रयोग गर्ने। अब काम गर्दै हुनुहुन्छ, अब आएन हैन, यो कसरी प्रयोग गर्ने होला भन्नु पर्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हजुरले चाहिँ कुरेवा दौयात्ते चुखाइमासका भन्न पनि सक्नुहुन्छ है। कुरे दौयात्ते चुखाइमासका यसरी चाहिँ हजुरले जापानिजमा भन्न सक्नुहुन्छ। यसको चुखाइमास भनेको चाहिँ प्रयोग गर्ने है, यो कण्ठ चाहिँ पार्नु होला है। हजुरलाई केही पनि आएन भने चाहिँ चुखाइमासका मात्रै भन्नुभयो भने प्रयोग कसरी गर्ने भनेर उसले बुझ्छ है। अझै त्यसमा दौयात्ते चुखाइमासका भन्नुभयो भने चाहिँ उसले फुल पनि बुझ्छ है। त्यसरी चाहिँ हजुरले यसरी पढ्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट रहेको छ त्यसपछि के गर्नुहुन्छ हैन, कसैलाई चाहिँ अब त्यसपछि के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ कोनो हातो दौसिमासका हैन, कोनो हातो दौसिमासका हैन, कोनो हातो दौसिमासका भनेको चाहिँ त्यसपछि के गर्नुहुन्छ भनेर कसैलाई सोधेको है। यसपछि के गर्नुहुन्छ भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ कोनो हातो दौसिमासका भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट वाक्य रहेको छ अब के गर्नुपर्छ हैन, अब के गर्नुपर्छ, काम गर्दै हुनुहुन्छ सक्नुभयो अनि अब जापानिजमा त भन्नु पर्यो होइन, अब के गर्नुपर्छ मैले भन्नु पर्यो भने चाहिँ चुगिवा नानियो सुरेबा इदेशका, अब चाहिँ पछि चाहिँ अब मैले के गर्दा ठिक होला हैन, के गर्नुपर्छ भनेको है। चुगिवा नानियो सुरेबा इदेशका, चुगिवा नानियो सुरेबा इदेशका भनेको चाहिँ अब के गर्नुपर्छ भनेको है, हजुरले चाहिँ भन्न सक्नुहुन्छ है। यो पनि कण्ठ पार्नु होला, यो नि काम लाग्छ है। चुगिवा नानियो सुरेबा इदेशका, के अरे उच्चारण गर्नुहोस् त, चुगिवा नानियो सुरेबा इदेशका भनेको चाहिँ अब के गर्नुपर्छ हैन, पछि चाहिँ अब यसपछि चाहिँ के गर्नुपर्छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ समय पुग्दैन। समय पुग्दैनलाई चाहिँ जापानिजमा चाहिँ जिखानगा तारिमासेन, जिखानगा तारिमासेन, जिखानगा तारिमासेन भनेको चाहिँ समय पुग्दैन हैन भनेको है। अब हजुरलाई अब कसैले पेपर दियो केही दियो अब पुग्दैन भन्नु पर्यो भने चाहिँ तारिमासेनले चाहिँ भन्न सक्नुहुन्छ है, तारानाइ हैन। तारिमासेन भनेको चाहिँ पुग्दैन भनेको है, तारिमास भनेको पुग्नु, तारिमासेन भनेको चाहिँ पुग्दैन रहेको है। जिखानगा तारिमास भन्नुभयो भने चाहिँ समय पुग्छ, त्यस्तै जिखानगा तारिमासेन भन्नुभयो भने चाहिँ समय पुग्दैन भनेको है। कहीँ कतै चाहिँ समय पुग्दैन भन्नु पर्यो भने चाहिँ हजुरले कसरी भन्नु पर्यो त, जिखानगा तारिमासेन भनेर भन्न सक्नुहुन्छ। हजुरहरूले अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब चाहिँ गरिदिनु होला है, अनि एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। ल एउटा कमेन्ट लेखिदिनुहोस् त। त्यस्तै नेक्स्ट रहेको छ कसलाई सोध्नुपर्छ हैन, कसैलाई चाहिँ कसलाई सोध्नुपर्छ भन्ने वाक्यलाई चाहिँ जापानिजमा भन्नु पर्यो भने चाहिँ कसरी भन्ने त हामीले है, कसलाई सोध्नुपर्छ हैन। दारेनी किकेबा इदेशका, दारेनी किकेबा इदेशका, दारेनी किकेबा इदेशका भनेको चाहिँ कसलाई सोध्नुपर्छ भनेको है। दारेनी कसलाई, किकेबा इदेशका भनेको चाहिँ अब सोध्नु पर्छ भनेको है, कसलाई सोद्धा ठिक होला हैन, यसरी भनेको है। दारेनी किकेबा इदेशका भनेको चाहिँ कसलाई सोध्नुपर्छ, कसलाई सोध्नु पर्ला भनेको है। दारेनी किकेबा इदेशका।
कसलाई सोध्नुपर्छ भनेको है। के अरे कसलाई सोध्नुपर्छलाई चाहिँ जापानिजमा चाहिँ दारेनी किकेबा इदेसका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ अझै निर्णय भएको छैन हैन। अझै निर्णय भएको छैनलाई चाहिँ जापानिजमा चाहिँ कसरी भन्ने त? अझै मादा किमात्ते इमासेन, मादा किमात्ते इमासेन, मादा किमात्ते इमासेन भनेको चाहिँ अझै निर्णय भएको छैन भनेको है। अब मैले चाहिँ अझै निर्णय गर्न सकेको छैन हैन, कसैले चाहिँ अब यो निर्णय गर भोलिसम्म भन् भन्ला, त्यस्तोमा चाहिँ अझै निर्णय भएको छैन भन्नु पर्यो भने चाहिँ कसरी भन्नु पर्यो त? मादा किमात्ते इमासेन सिमासेन, मादा किमात्ते इमासेन भनेर भन्न सक्नुहुन्छ है। मादा किमात्ते इमासेन भनेको चाहिँ अझै निर्णय भएको छैन भनेको है। किमारिमास भनेको चाहिँ निर्णय हुनु रहेको छ, किमात्ते फर्ममा गयो, इमासेन भनेको भइहाल्यो है। मादा किमात्ते इमासेन भनेको चाहिँ अझै निर्णय भएको छैन भनेको है। त्यस्तै नेक्स्ट रहेको छ केही पिउनुहुन्छ हैन, कसैलाई चाहिँ सोध्नु पर्यो है, ठुलो मान्छेलाई के पिउनुहुन्छ हैन, घरमा आउनुभएको छ हैन, कहीँ अब कहीँ कतै अब काममा होस् जसमा होस् हैन, हामीले चाहिँ कामहरूमा हुन्छ नि त, त्यस्तो बेलामा चाहिँ के पिउनुहुन्छ भन्नु पर्यो भने चाहिँ हामीले के भन्नु पर्यो त? नोमिमोनो हो इखागा देशका, नोमिमोनो हो इखागा देशका भनेर भन्न सक्नुहुन्छ है। के अरे नोमिमोनो भनेको चाहिँ पिउने कुरा है। नोमिमोनो हो इखागा देशका भनेको चाहिँ केही पिउनुहुन्छ भनेर सोधेको है। पिउने कुरालाई चाहिँ नोमिमोनो भन्छ भने चाहिँ खानेकुरालाई के भन्छ यो चाहिँ हजुरले कमेन्टमा लेख्नुहोस् है। हजुरहरू पनि जेउजु भइसक्नु भएको छ है। केही पिउनुहुन्छ भन्नलाई चाहिँ नोमिमोनो इखागा देशका भनेर भन्न सकिन्छ है। त्यस्तै नेक्स्ट सेन्टेन्समा लागौँ। ग्राहक आइपुग्नुभयो हैन, अब कहीँ कतै अब ग्राहक आइपुग्नुभयो भन्नु पर्यो भने चाहिँ अब मैले डङ्कीमा काम गर्छु त्यस्तो बेलामा हैन, कस्टमर आइसक्नुभयो आयो भनेर साथीलाई भन्नु पर्यो, कसैलाई भन्नु पर्यो हैन, रेजी खोल्दै भन्नु पर्यो नि त। त्यस्तोमा चाहिँ ओक्याकुसामा गा किमासिता, ओक्याकुसामा गा किमासिता, ओक्याकुसामा गा किमासिता भनेको चाहिँ ग्राहक आइपुग्नुभयो भनेको है। ग्राहक कस्टमरलाई चाहिँ ओक्याकुसामा भनिन्छ है। के अरे ओक्याकुसामा भनेको चाहिँ ग्राहक कस्टमर रहेको छ। यो कण्ठ पार्नुहोस् है। यो किमासको किमासिता त पास्टमा गयो, हजुरलाई आउँछ हैन। ओक्याकुसामा गा किमासिता भनेको चाहिँ ग्राहक आइपुग्नुभयो भनेको है। तोमोदाची गा किमासिता हैन, साथी आयो आइपुग्नुभयो हैन, साथीलाई चाहिँ के आइपुग्नुभयो भन्ने हैन। ओक्याकुसामा गा किमासिता भनेको चाहिँ ग्राहक आइपुग्नुभयो भनेको है। त्यस्तै नेक्स्ट रहेको छ त्यो बाकस उठाइदिनुहोस् हैन, त्यो हैन बट्टा हैन बाकस उठाइदिनुहोस् भन्नु पर्यो भने चाहिँ यस्तो वाक्यलाई चाहिँ कसरी भन्ने भन्दाखेरि सोनो हाको तोत्ते खुदासाई, सोनो हाको तोत्ते खुदासाई, सोनो हाको तोत्ते खुदासाई भनेको चाहिँ त्यो बाकस उठाइदिनुहोस् भनेको है। के अरे सोनो हाको तोत्ते खुदासाई भनेको चाहिँ त्यो बाकस उठाइदिनुहोस् रहेको छ है। हाको भनेको चाहिँ बाकस हैन, बट्टा हुन्छ नि त्यो, त्यसलाई चाहिँ हाको भनिन्छ है। सोनो भनेको त्यो हैन, तोत्ते खुदासाई भनेको चाहिँ उठाउनुहोस् रहेको छ है। सोनो हाको तोत्ते खुदासाई भनेको चाहिँ त्यो बाकस उठाइदिनुहोस्, सहयोग गरिदिनुहोस् भनेर पोलाइटमा भनेको है। के अरे त्यो बाकस उठाइदिनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ सोनो हाको तोत्ते खुदासाई रहेको छ। त्यस्तै अर्को नेक्स्ट रहेको छ पछि सफा गर्छु हैन, पछि सफा गर्छु भन्नु पर्यो भने चाहिँ आतोदे सौजी सिमास, आतोदे सौजी सिमास, आतोदे सौजी सिमास भनेको चाहिँ पछि सफा गर्छु भनेको है। सफा गर्नुलाई चाहिँ सौजी सिमास भनिन्छ है। सौजी सिमास या आतोदे पछि त हजुरले अगाडि नै कण्ठ पारिसक्नुभयो। सौजी सिमास भनेको चाहिँ सफा गर्नु है। सौजी गर सौजी गर भनिन्छ नि, त्यो सौजी भनेको चाहिँ सफा गर्नु रहेको छ है। सौजी सिमास भनेको चाहिँ सफा गर्नु रहेको छ। आतोदे सौजी सिमास भनेको चाहिँ पछि सफा गर्छु भनेको है। के अरे सफा गर्नुलाई चाहिँ सौजी सिमास भनिन्छ है। सौजी सिमास भनेको चाहिँ सफा गर्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ, नेक्स्ट सेन्टेन्स रहेको छ ध्यान गएन हैन। अब कहीँ कतै चाहिँ अब कसैले भन्दाखेरि चाहिँ ध्यान गएन भन्नु पर्यो भने चाहिँ किगा चुकिमासेन देसिता, किगा चुकिमासेन देसिता भनेको चाहिँ ध्यान गएन भनेको है। ध्यान गएन भनेको चाहिँ अब कसैले भनिरह होला हैन, अनि कता कता डिस्टर्ब भएर चाहिँ सुन्नु भएन, केही गर्नु भएन, ध्यान दिनु भएन भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ किगा चुकिमासेन देसिका भन्न सक्नुहुन्छ है। किगा चुकिमासेन देसिता भनेको चाहिँ ध्यान गएन भनेको है। के अरे चुकिमासेन देसिता भनेको चाहिँ अब कसैले कियो चुकेमास भनिन्छ नि, ध्यान दिनुहोस् भनिन्छ हैन, त्यस्तै अब ध्यान गएन नि त, त्यस्तो बेलामा चाहिँ किगा चुकिमासेन देसिता भन्नुभयो भने चाहिँ सुमासेन किगा चुकिमासेन देसिता भन्नुभयो भने चाहिँ हजुरले चाहिँ ध्यान गएन सरी भनेको है। किगा चुकिमासेन देसिता भनेको चाहिँ ध्यान गएन रहेको छ। अहिलेको कुरा फेरि भन्नुहोस्, अहिलेको कुरा फेरि भन्नुहोस्लाई चाहिँ जापानिजमा चाहिँ इमानो हानासी मौइचिदो इत्ते खुदासाई, इमानो हानासी मौइचिदो इत्ते खुदासाई भनिन्छ है। इमानो हानासी भनेको चाहिँ अहिलेको कुरा रहेको छ। त्यस्तै मौइचिदो इत्ते खुदासाई भनेको चाहिँ फेरि भन्नुहोस् भनेको है। के अरे इमानो हानासी मौइचिदो इत्ते खुदासाई भनेको चाहिँ अहिलेको कुरा फेरि भन्नुहोस् भनेको है। त्यस्तै नेक्स्ट सेन्टेन्समा जाउँ। अर्को वाक्य रहेको छ शरीरको अवस्था राम्रो छैन। अब आफ्नो शरीरको अवस्था राम्रो छैन भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ खारादानो च्योसिका यो कुनाइ देश, खारादानो च्योसिका यो कुनाइ देश भनेको चाहिँ शरीरको अवस्था चाहिँ राम्रो छैन भनेको है। अब केही भइरहेको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ काम गर्दाखेरि चाहिँ जापानिजहरूलाई भन्नु पर्यो भने चाहिँ खारादानो च्योसिगा यो कुनाइ देश भनेर भन्न सक्नुहुन्छ है। के अरे खारादानो च्योसिगा यो कुनाइ देश भनेको चाहिँ शरीरको अवस्था राम्रो छैन भनेको है। त्यस्तै अर्को नेक्स्ट सेन्टेन्स रहेको छ अब प्रयोग गर्ने तरिका थाहा छैन। अब कसैले सिकाउँदैछ है, प्रयोग गर्ने तरिका थाहा छैन भन्नु पर्यो भने चाहिँ चुखाइ कातागा वकारिमासेन, चुखाइ कातागा वकारिमासेन भन्न सक्नुहुन्छ है। चुखाइ कातागा वकारिमासेन भनेको चाहिँ प्रयोग गर्ने तरिका थाहा छैन भनेको है। चुखाइ काता, अब चुखाइ कातागा वकारिमासेन भनेको चाहिँ प्रयोग गर्ने तरिका थाहा छैन भनेको है। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ समय भए म सहयोग गर्छु हैन। अब कसैलाई भन्नु पर्यो भने चाहिँ समय भए म पनि सहयोग गर्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ जिखानगा आत्तारा तेचुदाइमास, जिखानगा आत्तारा तेचुदाइमास। यदि जिखान भएमा म पनि सहयोग गर्छु भन्नलाई चाहिँ जापानिजमा चाहिँ जिखानगा आत्तारा तेचुदाइमास भनिन्छ है। के अरे जिखानगा आत्तारा तेचुदाइमास, समय भएमा सहयोग गर्छु भनेको है। त्यस्तै नेक्स्ट रहेको छ म आफै गरेर हेर्छु हैन। अब काम गर्दै हुनुहुन्छ, म आफै गरेर हेर्छु भन्नु पर्यो भने चाहिँ जिबुन्दे यात्तेमिमास हैन, जिबुन्दे यात्तेमिमास। हजुरले चाहिँ के गर्दै हुनुहुन्छ, अब यात्तेमिमास भनेर भन्नुभयो भने नि गरेर हेर्छु, म आफै गर्छु भनेको हुन्छ है। जिबुन्दे यात्तेमिमास भनेको चाहिँ म आफै गरेर हेर्छु भनेको है। जिबुन्दे भनेको चाहिँ आफै रहेको छ है। जिबुन्दे भनेको चाहिँ आफू, यात्ते भनेको चाहिँ यारिमासको तेफाममा लगेर यात्ते भयो, मिमास भनेको चाहिँ हेर्छु रहेको छ है। जिबुन्दे यात्ते मिमास भनेको चाहिँ म आफै गरेर हेर्छु भनेको है। केही काम गर्दाखेरि चाहिँ आफै गरेर हेर्छु भन्नु पर्यो भने चाहिँ जिबुन्दे यात्ते मिमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ भोलि भए जान सक्छु हैन। भोलि भए जान सक्छुलाई चाहिँ जापानिजमा चाहिँ आसिता नारा इकेमास, आसिता नारा इकेमास भनेको चाहिँ भोलि भए जान सक्छु भनेको है। अब कहीँ कहीँ अब आज घुम्न जाउँ भनिन्छ नि, त्यस्तो भएमा चाहिँ अब भोलि भए जान सक्छु आज भ्याउँदिनँ भनिन्छ नि, त्यस्तोमा चाहिँ भोलि भए जान सक्छु भन्नु पर्यो भने चाहिँ हजुरले जापानिजमा चाहिँ आसिता नारा इकेमास भनेर भन्न सक्नुहुन्छ है। के अरे आसिता भनेको चाहिँ भोलि रहेको छ, आसिता नारा इकेमास भनेको चाहिँ जान सक्नु रहेको छ है। इकिमास भनेको चाहिँ जान्छु, त्यस्तै इकेमास भन्यो भने चाहिँ जान सक्नुहुन्छ है। आसिता नारा इकेमास भनेको चाहिँ भोलि भए जान सक्छु भनेको है। त्यस्तै नेक्स्ट रहेको छ छिट्टै सकिन्छ हैन। अब काम कतिखेर सकिन्छ भन्दाखेरि चाहिँ अब छिट्टै सकिन्छ भनिन्छ नि, त्यस्तो अवस्थामा चाहिँ मौसुगु ओवारिमास, मौसुगु ओवारिमास, मौसुगु ओवारिमास भनेको चाहिँ छिट्टै सकिन्छ भनेको है। के अरे मौसुगु ओवारिमास भनेको चाहिँ छिट्टै सकिन्छ रहेको छ। मौसुगु ओवारिमास, ओवारिमास भनेको चाहिँ सकिनु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ पछि सम्पर्क गर्छु। अब कसैलाई चाहिँ पछि सम्पर्क गर्छु भन्नु पर्यो भने चाहिँ आतोदे रेनराको सिमास, आतोदे रेनराको सिमास, आतोदे रेनराको सिमास भनेको चाहिँ पछि सम्पर्क गर्छु, हजुरलाई म पछि रेनराको गर्छु भनेको है। के अरे आतोदे भनेको चाहिँ पछि रहेको छ, रेनराको सिमास भनेको चाहिँ सम्पर्क गर्नु रहेको छ है।
आतोदे रेनराकु सिमास भनेको चाहिँ पछि चाहिँ खबर गर्छु, पछि सम्पर्क गर्छु भनेको है। हजुरहरूलाई चाहिँ केही प्रश्नहरू केही सोध्न मन छ भने चाहिँ कमेन्टमा रहेको फेसबुक आइडीमा गएर मेसेज गरेर चाहिँ सिधै सोध्न सक्नुहुन्छ है, म रिप्लाई दिनेछु। त्यस्तै नेक्स्ट रहेको छ, नेक्स्ट सेन्टेन्स रहेको छ जाँचेर हेर्छु हैन, केही कुरा चाहिँ हैन खोजेर हेर्छु, जाँचेर हेर्छु भन्नु पर्यो भने चाहिँ खाकुनुन सितेमिमास हैन, खाकुनिन सितेमिमास, खाकुनिन सितेमिमास भनेको चाहिँ जाँचेर हेर्छु भनेको है, कन्फर्म गरेर हेर्छु भनेको है। खाकुनिन सिमास भनेको चाहिँ जाँच्नु हैन, चेक गर्नु रहेको छ है। खाकुनिन सितेमिमास भनेको चाहिँ चेक गर्छु हैन भनेको है। खाकुनिन सिमास भनेको चाहिँ जाँचेर हेर्छु, यो चाहिँ नेपालीमा चाहिँ जाँचेर हेर्छु हुन्छ। खाकुनिन सिमास भनेको चाहिँ चेक गर्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ यो कसरी प्रयोग गर्ने। अब नेपालीमा चाहिँ यो कसरी प्रयोग गर्ने भनिन्छ नि, त्यसलाई जापानिजमा चाहिँ कसरी भन्ने त? अब जाउँ कुरे दौयात्ते चुखाइमासका, कोरे दौयात्ते चुखाइमासका। कोरे भनेको यो भइहाल्यो, दौयात्ते भनेको कसरी, चुखाइमासका भनेको चुखाइमास भनेको प्रयोग गर्नु हैन, चुखाइमासका भनेको चाहिँ यो कसरी प्रयोग गर्ने हैन भनेर क्वेसन सोधेको है। कोरे दौयात्ते चुखाइमासका भनेको चाहिँ यो कसरी प्रयोग गर्ने होला हैन, यो कसरी प्रयोग गर्ने भनेर सोधेको है। कोरेवा दौयात्ते चुखाइमासका पनि भन्न सक्नुहुन्छ हैन, यो कसरी प्रयोग गर्ने। अब काम गर्दै हुनुहुन्छ, अब आएन हैन, यो कसरी प्रयोग गर्ने होला भन्नु पर्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हजुरले चाहिँ कोरेवा दौयात्ते चुखाइमासका भन्न पनि सक्नुहुन्छ है। कोरे दौयात्ते चुखाइमासका यसरी चाहिँ हजुरले जापानिजमा भन्न सक्नुहुन्छ। यसको चुखाइमास भनेको चाहिँ प्रयोग गर्ने है, यो कण्ठ चाहिँ पार्नु होला है। हजुरलाई केही पनि आएन भने चाहिँ चुखाइमासका मात्रै भन्नुभयो भने प्रयोग कसरी गर्ने भनेर उसले बुझ्छ है। अझै त्यसमा दौयात्ते चुखाइमासका भन्नुभयो भने चाहिँ उसले फुल पनि बुझ्छ है। त्यसरी चाहिँ हजुरले यसरी पढ्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट रहेको छ त्यसपछि के गर्नुहुन्छ हैन, कसैलाई चाहिँ अब त्यसपछि के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ कोनो हातो दौसिमासका हैन, कोनो हातो दौसिमासका हैन, कोनो हातो दौसिमासका भनेको चाहिँ त्यसपछि के गर्नुहुन्छ भनेर कसैलाई सोधेको है। यसपछि के गर्नुहुन्छ भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ कोनो हातो दौसिमासका भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट वाक्य रहेको छ अब के गर्नुपर्छ हैन, अब के गर्नुपर्छ, काम गर्दै हुनुहुन्छ सक्नुभयो अनि अब जापानिजमा त भन्नु पर्यो हैन, अब के गर्नुपर्छ मैले भन्नु पर्यो भने चाहिँ चुगिवा नानियो सुरेबा इदेशका, अब चाहिँ पछि चाहिँ अब मैले के गर्दा ठिक होला हैन, के गर्नुपर्छ भनेको है। चुगिवा नानियो सुरेबा इदेशका, चुगिवा नानियो सुरेबा इदेशका भनेको चाहिँ अब के गर्नुपर्छ भनेको है, हजुरले चाहिँ भन्न सक्नुहुन्छ है। यो पनि कण्ठ पार्नु होला, यो नि काम लाग्छ है। चुगिवा नानियो सुरेबा इदेशका, के अरे उच्चारण गर्नुहोस् त, चुगिवा नानियो सुरेबा इदेशका भनेको चाहिँ अब के गर्नुपर्छ हैन, पछि चाहिँ अब यसपछि चाहिँ के गर्नुपर्छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ समय पुग्दैन। समय पुग्दैनलाई चाहिँ जापानिजमा चाहिँ जिखानगा तारिमासेन, जिखानगा तारिमासेन, जिखानगा तारिमासेन भनेको चाहिँ समय पुग्दैन हैन भनेको है। अब हजुरलाई अब कसैले पेपर दियो केही दियो अब पुग्दैन भन्नु पर्यो भने चाहिँ तारिमासेनले चाहिँ भन्न सक्नुहुन्छ है, तारानाइ हैन। तारिमासेन भनेको चाहिँ पुग्दैन भनेको है, तारिमास भनेको पुग्नु, तारिमासेन भनेको चाहिँ पुग्दैन रहेको है। जिखानगा तारिमास भन्नुभयो भने चाहिँ समय पुग्छ, त्यस्तै जिखानगा तारिमासेन भन्नुभयो भने चाहिँ समय पुग्दैन भनेको है। कहीँ कतै चाहिँ समय पुग्दैन भन्नु पर्यो भने चाहिँ हजुरले कसरी भन्नु पर्यो त, जिखानगा तारिमासेन भनेर भन्न सक्नुहुन्छ। हिँड्नुलाई चाहिँ आरुकीमास, आरुकीमास, आरुकीमास भनेको चाहिँ हिँड्नु रहेको छ है। अब यसैमा चाहिँ मासलाई काटेर ताई जोडियो भने चाहिँ आरुकिताई देश, आरुकिताई, आरुकिताई देश भनेको चाहिँ हिँड्न चाहन्छु भनेको है। आरुकिताई भनेको चाहिँ हिँड्न चाहन्छु रहेको छ। अब उता देश जोड्नु भने चाहिँ पोलाइट हुन्छ, आरुकिताई देश भन्नुभयो भने चाहिँ हिँड्न चाहन्छु हुन्छ है। आरुकिमास भनेको चाहिँ हिँड्नु, त्यस्तै आरुकिताई देश भनेको चाहिँ हिँड्न चाहन्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ हतार गर्नु। अब हतार गर्नुलाई चाहिँ इसोगिमास, इसोगिमास, इसोगिमास भनेको चाहिँ हतार गर्नु रहेको छ है। छिटछिटो गर्ने हतार गर्नुलाई चाहिँ इसोगिमास भनिन्छ है।
के अरे इसोगिमास भनेको चाहिँ हतार गर्नु रहेको छ। अब यसलाई मास हटाएर चाहिँ ताई जोडियो भने चाहिँ इसोगिताई देश, इसोगिताई देश, इसोगिताई देश भनेको चाहिँ हतार गर्न चाहनु रहेको छ है। इसोगिताई देश भनेको चाहिँ हतार गर्न चाहन्छु रहन्छ। केही काम चाहिँ छिटो छिटो गर्न चाहन्छु भन्नु पर्यो भने चाहिँ इसोगिताई देश भनेर भन्न सक्नुहुन्छ। त्यसै नेक्स्ट रहेको छ खाइमास। खाइमास, खाइमास भनेको चाहिँ किन्नु रहेको है। केही माल सामानहरू हैन, तरकारीहरू केही किन्नुलाई चाहिँ खाइमास भनिन्छ है। खाइमास भनेको चाहिँ किन्नु रहेको छ। त्यस्तै अब ताइफममा चाहिँ खाइताई देश भन्नु पर्यो भने चाहिँ किन्न चाहन्छु रहेको है। मासलाई हटाउने, ताई जोड्ने, खाइमासलाई चाहिँ ताई लगाएपछि चाहिँ खाइताई हुन्छ। खाइताई देश भनेको चाहिँ किन्न चाहन्छु रहेको है। हजुरले चाहिँ कहीँ जाँदा चाहिँ खाइताई देश भन्नुभयो भने चाहिँ किन्न चाहन्छु भन्नुभएको हुन्छ है। त्यसैले चाहिँ खाइताई देश भनेको चाहिँ किन्न चाहन्छु रहेको छ। नेक्स्ट भर्ब रहेको छ पर्खनु। पर्खनुलाई चाहिँ माचिमास, माचिमास, माचिमास भनेको चाहिँ पर्खनु रहेको छ है। अब कसैलाई चाहिँ पर्खन चाहन्छु भन्नु पर्यो भने चाहिँ माचिताई देश भन्नुहुन्छ है। माचिताई देश, माचिताई देश, माचिताई देश भनेको चाहिँ पर्खन चाहन्छु भनेको है। अब साथीलाई पर्खन चाहन्छु भनिन्छ नि, त्यस्तोमा चाहिँ माचिताई देश भन्न सक्नुहुन्छ है। के अरे माचिमास भनेको चाहिँ पर्खनु रहेको छ है। यो भर्ब पनि कण्ठ पार्नुहोला। त्यस्तै नेक्स्ट रहेको छ बोल्नु। बोल्नुलाई चाहिँ हानासिमास, हानासिमास, हानासिमास भनेको चाहिँ बोल्नु रहेको छ। अब बोल्नुलाई हानासिमास भयो। अब म बोल्न चाहन्छु भन्नु पर्यो भने चाहिँ मासलाई कटाएर चाहिँ ताई जोडेर चाहिँ हानासिताई देश, हानासिताई देश, हानासिताई देश भनेको चाहिँ बोल्न चाहन्छु भनेको है। अब म पनि बोल्न चाहन्छु भन्नु पर्यो भने चाहिँ हानासिताई देश भनेर भन्न सक्नुहुन्छ। हानासिताई देश भनेको चाहिँ बोल्न चाहन्छु रहेको छ। अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र एउटा मिठो कमेन्ट पनि गर्नुहोला है। त्यस्तै नेक्स्ट भर्ब रहेको छ बोलाउनु हैन। कसैलाई बोलाउनु पर्यो भने चाहिँ योबिमास, योबिमास, योबिमास भनेको चाहिँ बोलाउनु रहेको छ है। योबिमास भनेको चाहिँ बोलाउनु रहेको छ। अब कसैलाई बोलाउन चाहन्छु भन्नु पर्यो भने चाहिँ योबिताई देश, योबिताई देश, योबिताई देश भनेको चाहिँ बोलाउन चाहन्छु रहेको छ है। के अरे योबिताई देश भनेको चाहिँ बोलाउन चाहन्छु रहेको छ। योबिमास भनेको चाहिँ बोलाउनु, योबिताई देश भनेको चाहिँ बोलाउन चाहन्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ पौडिनु हैन। पौडनुलाई चाहिँ ओयोगिमास, ओयोगिमास, ओयोगिमास भनेको चाहिँ पौडिनु रहेको छ। अब पौडिनेलाई चाहिँ ओयोगिमास भनिन्छ। अब हामी चाहिँ अब उसमा गइयो, रेस्टुरेन्टतिर गइयो, कहीँ होटलतिर गइयो, म पौडिन चाहन्छु भन्नु पर्यो भने चाहिँ ओयोगी ताई देश, ओयोगी ताई देश हैन, ओयोगी ताई देश भन्नु पर्यो भने भनियो भने चाहिँ पौडिन चाहन्छु रहेको है। खोलातिर जाँदा अब कहीँ कतै चाहिँ पौडिन चाहन्छु भन्नु पर्यो भने चाहिँ के भन्ने त, यसको मेन भर्ब चाहिँ ओयोगिमास हो। अब त्यसलाई चाहिँ मासलाई हटाएर ताई जोडियो भने चाहिँ ओयोगी ताई देश भनेर भन्नु पर्यो है। के अरे ओयोगी ताई देश भनेको चाहिँ पौडिन चाहन्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ आसोबिमास, आसोबिमास, आसोबिमास भनेको चाहिँ खेल्नु रमाउनु रहेको छ है। आसोबिमास भनेको चाहिँ खेल्नु रमाउनु रहेको छ। यसलाई मास हटाएर चाहिँ ताइफममा लाँदाखेरि चाहिँ आसोबिताई देश, आसोबिताई देश, आसोबिताई देश भनेको चाहिँ के अरे खेल्नु रमाउन चाहन्छु रहेको है। आसोबिताई देश भनेको चाहिँ खेल्न चाहन्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ फर्किनु। फर्किनुलाई चाहिँ खाइरिमास, खाइरिमास, खाइरिमास भनेको चाहिँ फर्किनु रहेको छ है। खाइरु हैन, खाइरु, खाइरिताई भनिन्छ नि, यो त सुनिराख्नु होला। अब त्यस्तै मास हटाएर चाहिँ ताइफममा लगाउँदाखेरि चाहिँ खाइरिताई देश, खाइरिताई देश, खाइरिताई देश भनेको चाहिँ फर्कन चाहन्छु। अब हामी काम गर्दाखेरि चाहिँ खाइरिताई देश हो भनिन्छ हैन, खाइरिताई हो भनिन्छ हैन।
खाइरिताई भनेको चाहिँ फर्कन चाहन्छु रहेको छ है। खाइरिमास भनेको चाहिँ फर्कनु रहेको छ। हजुरहरूले पढ्दाखेरि चाहिँ भब चाहिँ कण्ठ पार्नुपर्छ है। यो खाइरिमास मात्र जान्नुभयो भने चाहिँ फर्किनु रह्यो भने अरू त हजुरले आफै कण्ठ पार्नुहुन्छ है। मास हटाउने, ताई जोड्ने, खाइरिताई देश भन्ने हो भने चाहिँ फर्कन चाहन्छु, अब सजिलो छ। त्यस्तै नेक्स्ट रहेको छ निभाउनु हैन। अब के भन्ने निभाउनु, अब मेट्नु हैन, डिलिट गर्नु हुन्छ नि, यस्तोलाई चाहिँ खेसीमास, खेसीमास, खेसीमास भनेको चाहिँ मेट्नु रहेको छ है। मेट्न चाहन्छु भन्नु पर्यो भने चाहिँ खेसिताई देश, खेसिताई देश, खेसिताई देश भनेको चाहिँ मेट्न चाहन्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ सागासीमास, सागासीमास, सागासीमास भनेको चाहिँ खोज्नु रहेको छ है। खोज्नुलाई चाहिँ सागासीमास भनिन्छ है। सागासीमास भनेको चाहिँ खोज्नु रहेको छ। अब त्यस्तै खोज्न चाहन्छु भन्नु पर्यो भने चाहिँ सागासिताई देश, सागासिताई देश, सागासिताई देश भनेको चाहिँ खोज्न चाहन्छु भनेको है। केही कुरा हरायो, अब कसैलाई चाहिँ अब खोज्न चाहन्छु भन्नु पर्यो भने चाहिँ सागासिताई देश भनेर भन्न सक्नुहुन्छ है। खोज्न चाहन्छुलाई चाहिँ सागासिताई देश रहेको छ। सागासिताई भन्नुभयो भने नि हुन्छ है, खोज्न चाहन्छु रहेको छ। मैले चाहिँ सकेसम्म सबै पोलाइटमै पढाएको हुन्छु है, पोलाइटमै भिडियो बनाएको हुन्छु है। हजुरहरूले चाहिँ पोलाइट सिक्न सक्नुहुन्छ पहिला, पछि चाहिँ नर्मलमा भन्न पनि सक्नुहुन्छ। सागासिताई देश भनेको चाहिँ खोज्न चाहन्छु रहेको छ। त्यस्तै नेक्स्ट भर्ब रहेको छ फोटो भिडियो लिनु हैन, केही कुराहरू लिनु हैन, निकाल्नु हुन्छ नि, तोरीमास। तोरीमास भनेको चाहिँ लिनु हैन, फोटो लिनु यस्ता हुन्छ है। फोटो लिनु नै हुन्छ। अब केही कुरा झिक्नु हैन, नसोधिकन ज्याप थुत्नु यस्ता यस्ता हुन्छ नि, यस्तोलाई चाहिँ तोरीमासले जनाउँछ है। त्यसलाई चाहिँ तोरीमास भनिन्छ है। तोरीमास भनेको चाहिँ फोटो भिडियो लिनु हैन, केही कुरा लिनु, यस्तोलाई चाहिँ तोरीमास भनिन्छ है। अब तोरीताई देश भनेको चाहिँ फोटो लिन चाहन्छु हैन, केही कुरा लिन चाहन्छु भन्छ है। तोरीताई देश भनेको चाहिँ फोटो लिन चाहन्छु हैन, केही कुराहरू लिन चाहन्छु रहेको छ। तोरीमास भनेको चाहिँ लिनु, फोटो लिनु रहेको छ। त्यस्तै तोरीताई देश भनेको चाहिँ त्यही चाहिँ लिन चाहन्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ प्रयोग गर्नु। प्रयोग गर्नुलाई चाहिँ चुखाइमास, चुखाइमास। अब चुखाइमास भनेको चाहिँ प्रयोग गर्नु रहेको छ। त्यस्तै चुखाइताई देश भनेको चाहिँ प्रयोग गर्न चाहन्छु हैन। अब म प्रयोग गर्छु भन्नु पर्यो भने चाहिँ चुखातेरु हैन, प्रयोग गर्दैछु भयो हैन। चुखाइताई देश भन्यो भने चाहिँ प्रयोग गर्न चाहन्छु हैन। चुखाइताई देश भनेको चाहिँ प्रयोग गर्न चाहन्छु रहेको छ। त्यस्तै बस्नुलाई चाहिँ सुवारीमास। सुवारीमास भनेको चाहिँ बस्ने है, कहीँ कतै अब कुर्सीमा कहीँ कतै बसिन्छ नि, त्यस्तोलाई चाहिँ सुवारीमास भनिन्छ है। सुवारीमास भनेको चाहिँ बस्नु रहेको छ। अब सुवारीताई देश भनेको चाहिँ बस्न चाहन्छु है। सुवारीताई देश भनेको चाहिँ बस्न चाहन्छु रहेको है। उठिराख्नु भएको छ। अब कतै अब म बस्न चाहन्छु भन्नु पर्यो भने चाहिँ त्यस्तो बेलामा के भन्ने त सुवारीताई देश भनेर भन्न सक्नुहुन्छ। सुवारीताई देश भनेको चाहिँ बस्न चाहन्छु रहेको छ। भब रहेको छ चढ्नु हैन, बस ट्रेनहरूमा चढ्नुलाई चाहिँ नोरीमास भनिन्छ है। नोरीमास भनेको के रे चढ्नु रहेको छ है। चढ्नुलाई चाहिँ नोरीमास भनिन्छ। अब चढ्न चाहन्छुलाई चाहिँ अब के गर्ने त मास काट्ने, नोरिताई देश बनाउने है। नोरिताई देश भनेको चाहिँ पढ्न भन्न चाहिँ लागेको छु, चढ्न चाहन्छु के बस चढ्न चाहन्छु हैन, ट्रेन चढ्न चाहन्छु, त्यस्तो बेलामा चाहिँ नोरिताई देश भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट भब रहेको छ व्याख्या गर्नु हैन। यो व्याख्या गर्नु कसलाई चाहिँ के भन्छ त जापानिजमा चाहिँ सेचुमेई सिमास भन्छ है। सेचुमेई सिमास भनेको चाहिँ व्याख्या गर्नु रहेको छ। अब व्याख्या गर्नलाई चाहिँ सेचुमेई सिमास भनिन्छ हैन। अब व्याख्या गर्न चाहन्छु भन्नु पर्यो भने चाहिँ कसरी भन्ने चाहिँ सेचुमेई सिताई देश, सेचुमेई सिताई देश, सेचुमेई सिताई देश भनेको चाहिँ व्याख्या गर्न चाहन्छु रहेको है भनेको है। व्याख्या गर्न चाहन्छुलाई चाहिँ सेचुमेई सिताई देश भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ सम्पर्क गर्नु। सम्पर्क गर्नुलाई चाहिँ रेनराकु सिमास, रेनराकु सिमास, रेनराको सिमास भनेको चाहिँ सम्पर्क गर्नु रहेको छ है। सम्पर्क गर्नुलाई चाहिँ रेनराको सिमास भनिन्छ। त्यस्तै सम्पर्क गर्न चाहन्छु भन्नु पर्यो भने चाहिँ रेनराको सिताइदेश हैन, रेनराको सिताइदेश भन्नुभयो भने चाहिँ सम्पर्क गर्न चाहन्छु रहेको है। आतो दे रेनराको सिताइदेश, एकछिनपछि चाहिँ सम्पर्क गर्न चाहन्छु हैन। कसैलाई चाहिँ अब केही ऊ बेलामा सम्पर्क गर्नु पर्यो, कन्ट्याक्ट गर्नु पर्यो भने चाहिँ यस्तोमा चाहिँ युज गर्न सक्नुहुन्छ। रेनराको सिताइदेश भनेको चाहिँ सम्पर्क गर्न चाहन्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ गाडी चलाउनुलाई चाहिँ उन्तेन सिमास भनिन्छ है। उन्तेन सिमास भनेको चाहिँ गाडी चलाउनु रहेको छ। अब म गाडी चलाउन चाहन्छु भन्नु पर्यो भने चाहिँ उन्तेन सिताइदेश, उन्तेन सिताइदेश भनिन्छ है। उन्तेन सिताइदेश भनेको चाहिँ गाडी चलाउन चाहन्छु रहेको छ। के अरे उन्तेन सिमास भनेको चाहिँ गाडी चलाउनु रहेको छ। त्यस्तै उन्तेन सिताइदेश भनेको चाहिँ गाडी चलाउन चाहन्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ तयारी गर्नु हैन। तयारी गर्नुलाई चाहिँ जुम्बी सिमास, जुम्बी सिमास, जुम्बी सिमास भनेको चाहिँ तयारी गर्नु रहेको छ है। अब केही कुराको तयारी गरिन्छ नि हैन, गान्छा बुझाउँदा चाहिँ अब सबै के के हो लाग्ने सबै जुम्बी गरिन्छ नि, त्यस्तोलाई चाहिँ तयारी गर्नुलाई चाहिँ जुम्बी सिमास भनिन्छ है। अब तयारी गर्न चाहन्छु भन्नु पर्यो भने चाहिँ जुम्बी सिताइदेश भन्न सकिन्छ है। के अरे जुम्बी सिताइदेश, जुम्बी सिताइदेश भनेको चाहिँ अब तयारी गर्न चाहन्छु भनेको है। अब भोलि कहीँ अब घुम्न जानु छ, अब तयारी त गर्नु पर्यो होइन, तयारी गर्नुलाई चाहिँ जुम्बी सिमास भनिन्छ। अब भोलि अब बेलुका त जसरी पनि तयारी गर्न चाहन्छु भन्नु पर्यो नि, जुम्बी सिताइदेश भनेर भन्न सकिन्छ है। जुम्बी सिताइदेश भनेको चाहिँ तयारी गर्न चाहन्छु रहेको छ। त्यस्तै सल्लाह होइन, कन्सल्ट गर्नुलाई चाहिँ सौदान सिमास, सौदान सिमास, सौदान सिमास भनेको चाहिँ सल्लाह गर्नु रहेको छ है। सल्लाह गर्नुलाई चाहिँ सौदान सिमास भनिन्छ। त्यस्तै सल्लाह गर्न चाहन्छुलाई चाहिँ सौदान सिताइदेश, सौदान सिताइदेश, सौदान सिताइदेश भनेको चाहिँ सल्लाह गर्न चाहन्छु भनेको है। अब केही कुरालाई चाहिँ अब सेन्सेहरूसँग कोहीसँग चाहिँ अब सल्लाह गर्नु छ, सल्लाह गर्न चाहन्छु भन्नु पर्यो भने चाहिँ सौदान सिताइदेश भनेर भन्न सक्नुहुन्छ है। के अरे सौदान सिताइदेश भनेको चाहिँ सल्लाह गर्न चाहन्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ परिचय गराउनु। परिचय गराउनुलाई चाहिँ सेउखाई सिमास, सेउखाई सिमास, सेउखाई सिमास भनेको चाहिँ परिचय गराउनु रहेको छ है। त्यस्तै परिचय गराउन चाहन्छु भन्नु पर्यो भने चाहिँ सेउखाई सिताइदेश, सेउखाई सिताइदेश, सेउखाई सिताइदेश भनेको चाहिँ परिचय गराउन चाहन्छु रहेको छ है। सेउखाई सिताइदेश भनेको चाहिँ परिचय गराउन चाहन्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ व्यायाम गर्नु हैन, एक्सर्साइज गर्नुलाई चाहिँ उन्दो सिमास, उन्दो सिमास, उन्दो सिमास भनेको चाहिँ व्यायाम गर्नु हैन, एक्सर्साइज गर्नु रहेको छ है। अब म एक्सर्साइज गर्न चाहन्छु भन्नु पर्यो भने चाहिँ उन्दो सिताइदेश, उन्दो सिताइदेश, उन्दो सिताइदेश भनिन्छ है, व्यायाम गर्न चाहन्छु रहेको छ। त्यस्तै रिभिजन गर्नुलाई चाहिँ के भन्छ त अब फुकुस्यु सिमास, फुकुस्यु सिमास भनेको चाहिँ पुनरावृत्ति गर्नु, रिभिजन गर्नु रहेको छ है। के अरे फुकुस्यु सिमास, फुकुस्यु सिमास भनेको चाहिँ पुनरावृत्ति रिभिजन गर्नु रहेको छ। अब पढ्ने बेला के गर्दा चाहिँ म फुकुस्यु सिताइदेश भन्नु होला, रिभिजन गर्न चाहन्छु म गर्छु भनेको है। के अरे फुकुस्यु सिताइदेश, फुकुस्यु सिताइदेश भनेको चाहिँ रिभिजन गर्न चाहन्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ पढ्नु होइन, यो त सजिलै छ, बेन्क्यो सिमास, बेन्क्यो सिमास भनेको चाहिँ पढ्नु रहेको छ। त्यस्तै पढ्न चाहन्छु भन्नु पर्यो भने चाहिँ बेन्क्यो सिताइदेश, बेन्क्यो सिताइदेश, बेन्क्यो सिताइदेश भनेको चाहिँ पढ्न चाहन्छु रहेको छ। त्यस्तै सौजी सिमास भनेको चाहिँ सफा गर्नु है, सौजी सिमास भनेको चाहिँ सफा गर्नु रहेको छ। अब हजुरले चाहिँ सफा गर्न चाहन्छु भन्नु पर्यो भने चाहिँ सौजी सिताइदेश, सौजी सिताइदेश, सौजी सिताइदेश भनेको चाहिँ सफा गर्न चाहन्छु रहेको छ। के अरे सौजी सिताइदेश भनेको चाहिँ सफा गर्न चाहन्छु रहेको छ। त्यस्तै सोच्नुलाई चाहिँ खानगाएमास, खानगाएमास, यो खानगाएमास भनेको चाहिँ सोच्नु रहेको छ है। के अरे केही कुरा सोच्छु भन्नु पर्यो भने इमा खानगाएतेरु, हैन, खानगाएमास भन्न सक्नुहुन्छ है। खानगाएमास भनेको चाहिँ सोच्नु रहेको छ। त्यस्तै सोच्न चाहन्छुलाई चाहिँ खानगाएताइदेश भन्न सक्नुहुन्छ है। के अरे खानगाएताइदेश, खानगाएताइदेश भनेको चाहिँ सोच्न चाहन्छु रहेको छ है। खानगाएताइदेश भनेको चाहिँ सोच्न चाहन्छु रहेको छ। बोक्नु के, अब के भाँडाहरू, के पानी बोक्छु, झोला बोक्छु, जे बोक्छु हुन्छ नि, त्यो बोक्नुलाई चाहिँ हाकोबिमास, हाकोबिमास। अब केही सामान बोक्छु भन्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ हाकोबिमास, हाकोबिमास भनेको चाहिँ बोक्छु रहेको छ है। खाबान हो हाकोबिमास, झोला बोक्छु है। हाकोबिमास भनेको चाहिँ बोक्नु रहेको छ। त्यस्तै लिन्छु हैन, फोटो खिच्छु हुन्छ नि, त्यस्तोलाई चाहिँ तोरीमास, तोरीमास, तोरीमास भनेको चाहिँ लिन्छु, फोटो खिच्नुलाई चाहिँ तोरीमास रहेको छ। त्यस्तै देखाउनुलाई चाहिँ मिसेमास, मिसेमास, मिसेमास भनेको चाहिँ देखाउनु है, देखाउँछु भनेको है, देखाउनुलाई चाहिँ मिसेमास रहेको छ। मिसेते खुदासाई भनिन्छ नि हामीले, देखाउनुहोस् मिसेते भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ है। यो चाहिँ कण्ठ पार्नुहोस् है, जता पनि युज हुन्छ है, धेरै बोलीचालीमा चाहिँ प्रयोग हुन्छ है। मिसेमास भनेको चाहिँ देखाउनु, देखाउँछु रहेको छ। त्यस्तै गाउँछुलाई चाहिँ, गाउनुलाई चाहिँ उताइमास, उताइमास, उताइमास भनेको चाहिँ गाउनु रहेको छ है। उता हो उताइमास, गीत गाउँछु हैन, उता हो उताइमास भनेको चाहिँ गीत गाउनु हैन, गीत गाउँछु भनेको है। उताइमास भनेको चाहिँ गाउँछु रहेको छ। त्यस्तै अब थाक्नुलाई चाहिँ चुखारेमास, चुखारेमास, इमावा चुखारे तेरो, अहिले म थाकेको अवस्थामा छु हैन, त्यसरी चाहिँ भन्न सक्नुहुन्छ है। चुखारेमास भनेको चाहिँ थाक्नु रहेको छ। थाक्नुलाई चाहिँ हैन चुखारेमास भनिन्छ है। त्यस्तै झगडा गर्नुलाई चाहिँ केन्कासीमास, केन्कासीमास, केन्कासी तेइमास ने, त्यहाँ चाहिँ हैन झगडा गरिरहेका छन् भन्नु पर्यो भने चाहिँ हैन केन्कासीमास, केन्कासीमास भनेको चाहिँ झगडा गर्नु रहेको छ है। झगडा गर्नुलाई चाहिँ केन्कासीमास भनिन्छ है। केन्कासीमास भनेको चाहिँ झगडा गर्नु रहेको छ। त्यस्तै भेट्नुलाई चाहिँ आइमास, आइमास भनेको चाहिँ भेट्नु है। आइमास भनेको चाहिँ भेट्नु रहेको छ। अब कसैलाई भेट्ने, साथी साथी को कोलाई हो, सबैलाई भेट्नु पर्यो भने चाहिँ आइमासले चाहिँ प्रयोग हुन्छ है। त्यही भएर चाहिँ यो चाहिँ कण्ठ पार्नुहोस् है। हजुर चाहिँ कति काम छोडेर कतिलाई भेट्न जानुहुन्छ, यो भेट्नुको भाव चाहिँ कण्ठ पार्नुहोस् है। आइमास भनेको के अरे भेट्नु रहेको छ। त्यस्तै सोच्नुलाई चाहिँ खानगाएमास, खानगाएमास, खानगाएमास भनेको चाहिँ सोच्नु रहेको छ है। सोच्नुलाई चाहिँ खानगाएमास भनिन्छ। हजुर चाहिँ रातभरि दिनमा केही काम नपाएर कति सोच्नुहुन्छ है। तर त्यो सोच्नुभन्दा चाहिँ यो सोच्नुको जापानिजमा के भन्छ भनेर कण्ठ पार्न लाउनु भयो भने चाहिँ हजुरले चाहिँ दिनदिनै चाहिँ धेरैभन्दा धेरै भवहरू कण्ठ पार्नुहुन्छ है। अब सोच्ने बेलाभन्दा अगाडि चाहिँ यी भवहरू कण्ठ पार्नु होला है। यही भिडियो हेर्न नबिर्सिनु होला। खानगाएमास भनेको चाहिँ सोच्नु रहेको छ है। खानगाएमास, खानगाएते, खानगाएमास, खानगाएमास भनेको चाहिँ सोच्नु रहेको छ है। त्यस्तै उत्तर दिनुलाई चाहिँ कोताएमास, कोताएमास, कोताएमास भनेको चाहिँ उत्तर दिनु है। क्वेसन सोद्धा उत्तर दिने हुन्छ नि, त्यस्तोलाई चाहिँ कोताएमास भनिन्छ है। के अरे कोताएमास भनेको चाहिँ उत्तर दिनु रहेको छ। त्यस्तै चढ्नुलाई चाहिँ नोबोरीमास, नोबोरीमास, नोबोरीमास भनेको चाहिँ चढ्नु है। नोबोरीमास भनेको चाहिँ चढ्छु रहेको छ। चढ्नुलाई के अरे नोबोरीमास भनिन्छ है। अब हिमाल चढ्ने कहाँ कहाँ चढ्नु नि यो चढ्नुहुन्छ, त्यसलाई चाहिँ नोबोरीमास भनिन्छ है। के अरे नोबोरीमास भनेको चाहिँ चढ्नु है। कण्ठ पार्नुहोस् है फेरि, हजुर त फेरि हेर्ने छोड्ने होइन, कण्ठ ट्याक्क पारिहाल्ने है। त्यस्तै पर्खन्छु भनेको चाहिँ माची मास, पर्खनु के, अब साथीलाई पर्खन्छु भन्नु पर्यो भने चाहिँ अब माची मासको प्रयोग हुन्छ है। माची मास भनेको चाहिँ पर्खन्छु रहेको छ। त्यस्तै बिगार्नुलाई चाहिँ कोवासीमास, कोवासीमास, कोवासीमास भनेको चाहिँ बिगार्नु है। केही बिगारेँ कोवासीमासिता भनेर भन्न सक्नुहुन्छ है। बिगार्नुलाई, बिगार्छु, बिगार्नुलाई चाहिँ कोवासीमास भनिन्छ है। कोवासीमास भनेको चाहिँ बिगार्छु, बिगार्नु रहेको छ। त्यस्तै सिकाउनुलाई चाहिँ ओसिएमास, ओसिएमास भनेको चाहिँ सिकाउँछु, सिकाउनु रहेको छ है। ओसिएमास, ओसिएते कुदासाई सिकाउनुहोस् भनेर हजुरले कसैलाई सोध्न पनि भन्न पनि सक्नुहुन्छ। त्यस्तै यहाँ ओसिएमास भनेको चाहिँ सिकाउनु रहेको छ है। ओसिएमास भनेको चाहिँ सिकाउनु रहेको छ। यो आउँछ कि आउँदैन हजुरले पहिले कण्ठ पार्नु भएको छ? यदि पार्नुभएको थियो भने चाहिँ कमेन्टमा भन्न नबिर्सिनु होला है। त्यस्तै बनाउँछु, बनाउँछुलाई चाहिँ चुकुरीमास, बनाउँछुलाई चाहिँ चुकुरीमास रहेको छ। हजुरहरूलाई चाहिँ कुनै भवको चाहिँ अर्थ थाहा भएको छैन, केही क्वेसन छ भने चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ है, म त्यसको रिप्लाई पनि दिनेछु। बनाउनुलाई चाहिँ चुकुरीमास, चुकुरीमास भनेको चाहिँ बनाउनु है। अब खाना बनाउनु, गुहानो चुकुरीमास, अब के बनाउनुहुन्छ है, त्यसलाई चाहिँ चुकुरीमास भनिन्छ है। चुकुरीमास भनेको चाहिँ बनाउनु रहेको छ। त्यस्तै अब मर्नुलाई चाहिँ सिनेमास, अब पारिघरको रामबहादुर खत्री चाहिँ मर्नुभयो भन्नु पर्यो भने चाहिँ सिनेमासित होइन, मर्न त मर्नु होइन, अझै 100 साल बाँच्नु नै हुन्छ। मर्नुलाई चाहिँ सिनेमास भनिन्छ है। के अरे सिनेमास भनेको चाहिँ मर्नु रहेको छ है, बित्नु होइन, बित्नुलाई चाहिँ सिनेमास भनिन्छ है। त्यस्तै दौडनुलाई चाहिँ हासिरीमास, हासिरीमास, इमाम हासिरीमास भनेको चाहिँ दौडनु रहेको छ है, दुगुर्ने के, अब ढिला भयो दौडिनु हुन्छ नि, दौडिनु हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ अरे हासिरीमास। हासिरीमास भनेको चाहिँ दौडनु रहेको छ है। दौडनुलाई चाहिँ हासिरीमास भन्छ है। यो नि कण्ठ पार्न नबिर्सिनु है, भव चाहिँ जतिभन्दा धेरै कण्ठ पार्नुहोस् है। हासिरीमास भनेको चाहिँ दौडनु है। यो चाहिँ हजुरले कसरी चाहिँ यसलाई अब अहिले सर पढ्दा नहोला है, तर हजुरले चाहिँ दौडिने बेलामा चाहिँ अब त्यसको अर्थ कण्ठ पार्नुहोस् के। दौडिनुलाई चाहिँ हजुरले जुन महसुस गर्नुभयो नि त्यही बेला चाहिँ त्यसको अर्थ पढ्नुभयो भने चाहिँ हजुरले चाहिँ कहिले बिर्सिनुहुन्न है। त्यही भएर चाहिँ हजुरले त्यसरी कण्ठ पार्न सक्नुहुन्छ है। मैले चाहिँ त्यसरी नै कण्ठ पार्ने गर्छु। नयाँ ल्याङ्ग्वेज केही सिक्नु पऱ्यो भने चाहिँ आफ्नो अनुभवसहित त्यही बेलामा चाहिँ खोजेर पढ्यो भने चाहिँ हजुरलाई आउँछ। त्यही भएर चाहिँ दौडिनुलाई चाहिँ हासिरीमास भनिन्छ है। त्यस्तै झर्छु ओर्लन्छु भन्नु पऱ्यो भने चाहिँ ओरिमास, ओरिमास, ओरिमास भनेको चाहिँ झर्छु ओर्लन्छु भनेको है। अब गाडीबाट झर्नु पर्यो होइन, अब हजुर ट्रेनमा हुनुहुन्छ, अब भित्र च्याप्प भिड छ, अब के भनेर झर्ने त भन्नु पर्यो भने अब सिमासेन भन्दा त अब के भन्ला, नबुझ्ला होइन, के गर्ला, ओरिमास भन्नुभयो भने चाहिँ झर्ने रहेछ भनेर बुझ्छ है। त्यही भएर यो पनि कण्ठ पार्नुहोस् है। ओरिमास भनेको चाहिँ झर्छु, झर्न चाहन्छु होइन, झर्छु भनेको है, ओर्लन्छु भनेको है। ओरिमास भनेपछि चाहिँ अनि साइड लागिदिन्छ अनि हजुरले आनन्दले झर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ यो ओरिमास चाहिँ कण्ठ पार्नुहोस् है। ओरिमास झर्छु ओर्लन्छु होइन, नेपालीको सर्च एउटै जस्तो छ, ओर्लन्छु भनिन्छ, अनि त्यस्तै ओरिमास एउटै छ, त्यही भएर त्यसरी म्याच गरेर चाहिँ कण्ठ पार्नुहोस्। त्यस्तै तौल बढ्नु के, मोटाउनुलाई चाहिँ फुतोरीमास, फुतोरीमास, फुतोरीमास भनेको चाहिँ के रे तौल बढ्नु रहेको छ है। मोटाउनुलाई चाहिँ फुतोरीमास, फुतोरीमास भनेको चाहिँ तौल बढ्नु रहेको छ। यो फुतोरीमासलाई चाहिँ हजुरले चाहिँ हिरागानाले चाहिँ कमेन्टमा लेख्नु होला है, कतिले लेख्न सक्नुहुँदो रहेछ कि रहेनछ म हेर्छु। त्यस्तै दुब्लाउनुलाई चाहिँ यासेमास, यासेमास, यासेमास भनेको चाहिँ दुब्लाउनु है, सुक्नु है। दुब्लाउनुलाई चाहिँ यासेमास भनिन्छ है। यासेमास भनेको चाहिँ दुब्लाउनु रहेको छ। त्यस्तै अब समाप्त हुनुलाई चाहिँ उवारीमास, अब यो पनि भिडियो सोह्र सोह्र वारी हुन लागिसक्यो है, त्यही भएर चाहिँ समाप्त हुनुलाई चाहिँ ओवारीमास भन्नु पर्यो है। वारीमास भनेको चाहिँ सकिनु रहेको छ। त्यस्तै राख्नुलाई चाहिँ इरेमास, इरेमास, इरेमास भनेको चाहिँ राख्नु रहेको है। राख्नुहोस् भन्नु पर्यो भने चाहिँ इरेते कुदासाई भन्न सक्नुहुन्छ। इरेमास भनेको चाहिँ राख्नु रहेको छ। त्यस्तै जित्नुलाई चाहिँ खाचिमास, खाचिमास, खाचिमास भनेको चाहिँ जित्नु रहेको छ है।
भिडियो कस्तो लाग्यो? अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। यस्तै यस्तै भिडियो आउने नै छन्। आजको लागि चाहिँ धन्यवाद है। फेरि कुन चाहिँ भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नबिर्सिनुहोला। हस्त।